नेपालको जति पनि लिडर हो त्यो लिडरमा केपी ओलीमा राष्ट्रियता, अडान र देशको हितको लागि काम गर्ने गरेको पनि हो, गर्ने मान्छे पनि
केपी ओलीलाई त सबैले दम्भी भन्छन्, घमण्डी भन्छन्, अरूको कुरा नसुन्ने भन्छन्, होइन?
हो। त्यो म पनि भन्छु, होइन म पनि भन्छु, म केपी ओलीको फेरि विरोधी हो, उहाँ अहमी हो, घमण्डी हो।
किन विरोध गर्नु? प्रचण्ड चाहिँ खास देश बनाउन आएको जस्तो लाग्छ कि देश बिगार्नै आयो जस्तो लाग्छ?
बाप यो त बडा व्यक्ति।
तपाईँलाई चाहिँ उहाँको भूमिका चाहिँ कस्तो लाग्छ, कस्तो देखिन्छ?
म 2052 सालदेखि उहाँको प्रत्येक क्रियाकलापको म प्रमाणसहित डकुमेन्ट राखेको छु।
को भूमिका चाहिँ के छ त खास?
मिस्टेरियस छ।
राष्ट्रपतिको उहाँको लोयल्टी कस्तो देखिन्छ राष्ट्रपति?
अब भारतको कम्फर्टेबल राज्य किन भन्नु पर्यो उहाँले?
यो भाजपा केन्द्रदेखि यो विधान, यो प्रान्तीय राज्यसम्म भाजपाको चाहिँ जुन वर्चस्व बढिरहेछ नि, यो किन बढिरहेछ?
हिन्दुस्तानको राष्ट्रियता, हिन्दुस्तानको चाहिँ के छ भने विकास, हिन्दुस्तानको व्यक्ति व्यक्तिको चाहिँ कुराहरू गरेर उसले उठाएको।
नीतिशले के त्यस्तो चमत्कार गरे जसले दशौं पटक उनलाई मुख्यमन्त्री बनाउँदैछ भन्नेमा सामान्य केही देखिन्छ?
र उसले के गरेको छ भने पिपुलप्रति बढी ओरिएन्टेड भयो।
भदौ 23 को घटनापछि त तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि कारवाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ उहाँले, कल्प्रिट हो भने उहाँले केपी ओली र रमेश लेखकलाई पनि गर्नुपर्छ, किन छोड्ने उहाँलाई?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी भारतको बिहार विधानसभा चुनाव र त्यसको नतिजाले पार्न सक्ने असरका सन्दर्भमा आज हामी भारतको राजनीतिलाई नेपाली राजनीतिसँग जोडेर विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यस विषयमा छलफलको लागि आज हामीसँग राजनैतिक विश्लेषक लालबाबु यादव आज हामीसँग हुनुहुन्छ। उहाँ संविधान सभा दोस्रोको सदस्य पनि हो र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सल्लाहकारको रूपमा रहेर काम गरिसक्नुभएका उहाँ राजनीतिशास्त्रका प्राध्यापक पनि हुनुहुन्छ। भारतमा विधानसभा निर्वाचनले अहिले जुन सत्तारूढ गठबन्धनलाई दुई तिहाई मत दिएको छ, पुरानै सत्तालाई मतदाताले स्वीकारेका छन्। अब आगामी निर्वाचन जो फागुन 21 गते हुँदैछ नेपालमा, त्यसको असर चाहिँ नेपालमा कस्तो पर्ला? नयाँको जुन अपेक्षा गरेका थियो, भारतमा खासै नयाँ दल र पुरानै पार्टी पनि भारतीय कङ्ग्रेस आई कम्युनिस्ट पार्टीहरू लगभग सिद्धिएको अवस्था देखिन्छ यो बिहारको विधानसभा निर्वाचनलाई हेर्दा। अब नेपालमा चाहिँ कङ्ग्रेस, एमाले लगायतका कम्युनिस्ट पार्टीहरू र नयाँ दर्ता भएका दलहरूको चाहिँ कस्तो आकलन गर्न सकिन्छ त? राजनीतिक विश्लेषकको बुझाइ के देखिन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो भारतको विधानसभा निर्वाचनमा जुन सत्तारूढ गठबन्धन एनडिएलाई दुई तिहाई मत प्राप्त भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सबभन्दा पहिला त यहाँ मलाई बोलाउनु भयो, धेरै समय म साइलेन्सै बसेका थिएँ, त्यसको लागि बानिया सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आदरणीय नेपाली दाजुभाइलाई पनि। मेरो यो व्यक्तिगत धारणा हो, गलत पनि हुनसक्छ, सही बोल्दाखेरि त हुन्छन्, यसकारण राम्रो भयो भने ठिकै होला, नराम्रो भयो भने उसको पूर्ण जिम्मेवारी म लिन्छु।
तर तपाईँले गरेको विश्लेषण चाहिँ तथ्यपरक हुन्छ भन्ने लाग्छ। एक त राजनीतिशास्त्री हुनुहुन्छ, अर्को भारतीय राजनीतिज्ञहरूसँग यहाँको निकटता पनि देखिन्छ, अर्को चाहिँ बिहारसँग जोडिएको मध्य प्रदेशमा यहाँको होइन उपस्थिति पनि गरिमामय नै देखिन्छ। त्यसकारण विश्लेषण तथ्यपरकै होला भन्ने अपेक्षा।
होइन, भू जियोले गर्दा चाहिँ मेरो चाहिँ बिहार जोडिएका रौतहट हो, तर भारतीय नेतासँग त्यस्तो मेरो छैन। खैर जे होस्, बिहार विधानसभामा के देखियो भने अहिले त मैले सुनेको पढेको यसमा सबभन्दा बढी चाहिँ भारतीय बिहारका व्यक्तिहरू सहभागिता भए, भोट पनि हाले र त्यसमा महिला बढी भयो, पहिलेभन्दा 8% बढी भयो।
भाजपा
दोस्रो कुरा चाहिँ यहाँ के देखियो भने इभन मैले त भने पहिले निवेदन गरेँ, मेरो जोडिएको हुनाले र बिहारमा पनि बढी यादव भएको हुनाले र म पनि यादव भएको हुनाले मेरो पनि जोडिएको नातागोताहरू पर्छन्। त्यसमा यसो हेर्दाखेरि परिपक्व मान्छेहरू, राजनीतिमा अनुभव भएको मान्छेहरूलाई नै बढी ग्राह्यता दिएको जस्तो लाग्यो। र यसो ठाडो भन्ने हो भने मलाई के लाग्यो भने इभन नीतिशहरूदेखि नै 70% एभब भन्ने 70 एज कटिसकेको मान्छेलाई नै पनि युवाहरूले पनि पत्याएर गरेको अहिलेको चाहिँ भोट के अरे विजेताहरूमा। र तेस्रो कुरा चाहिँ जसले राम्रो काम गरेको हो त्यसलाई के अरे बिहारका जनताहरूले मानेका पनि हुन् र उसलाई चाहिँ के छ ग्राह्यता पनि दिएका हुन्, उसलाई सम्मान पनि गरेका हुन्।
र यसले हामीलाई के देखायो भने यो निर्वाचनले खास गरेर तराईमा, मधेसमा निर्वाचन हुँदै गइरहेछन्। अब त्यो त के हो पछि भनौँला। त्यसले चाहिँ एउटा के प्रभाव पर्छ भने सहभागिता बढी देखिन्छन् र परिपक्वतालाई चाहिँ बढी जोड दिन्छन्। किनकि हामीले अहिलेसम्मको इतिहास हेर्दाखेरि हिन्दुस्तानमा केही कुराहरू भयो भने उसको प्रभाव भारतमा के अरे नेपालमा पनि हुन्छ। चाहे ब्रिटिसहरू छोडेपछि 2007 सालको लिउँ अथवा चाहिँ इन्दिरा गान्धीको गएको बेला जनता पार्टीमा आएपछि यहाँ 2036-37 सालको होस् अथवा 2046 सालको पनि भनौँ, केही न केही प्रभावहरू हामी चाहेर पनि नचाहेर पनि हुन त जहाँ पनि यो छिमेकीहरूको प्रभाव पर्छन्। त्यसकारण हामीले के देख्यौँ भने कम से कम हिंसा भएको हो, शान्तिपूर्ण के अरे चुनाव भएको हो र दोस्रो कुरा चाहिँ के बढीभन्दा बढी सहभागिता भएको हो। त्यो कारणले गर्दा सम्पूर्ण नेपालमा खास गरेर तराईमा पनि यसको राम्रै परिपक्वता हेरेर नै अहिले पनि म हेर्छु, म त बढी अहिले आफ्नै जिल्लामा बस्छु, नातागोता भएको हुनाले तराईका आठै जिल्लामा चाहिँ मेरो नातागोता भएको हुनाले गर्छु।
हजुर,
उहाँहरूले जति गरे पनि उहाँहरूले आफूभन्दा बढीलाई सेनियरलाई सम्मान गर्ने, आदर गर्ने, उहाँको कुराहरू गर्ने अनुभव।
भनेपछि अनुभवीलाई रोजेको देखियो होइन।
अब त्यो भन्यो भने फेरि जेन्जीहरूले पिताउनु रिसाउनुहुन्छ, तर बढी चाहिँ उहाँहरूलाई देखेँ मैले।
बिहार यो विधानसभाको एउटा सबभन्दा राम्रो सन्देश, सकारात्मक सन्देश भने चाहिँ के, एउटा मतदाताको सक्रियता बढी देखियो, अघिल्ला निर्वाचनहरूभन्दा मतदान गर्ने प्रतिशत बढी देखियो होइन, एउटा स्थिरता पनि खोज्यो भन्ने देखियो।
स्थिरता, 2/3 बहुमत आएछ नि भनेको भोलि काम गर्न सजिलो हुन्छ।
हजुर, अहिले अब अघिल्लो 2020 को भन्दा पनि यसपटक नतिजा सत्तारूढ गठबन्धनले अझ बढी पायो सङ्ख्यात्मक रूपमा।
अझ बढी
युवाको नेतृत्व चाहिन्छ भनेर भनिरहेको सन्दर्भमा यो बिहारको विधानसभाको निर्वाचनमा हेर्दा विपक्षीले 35 वर्षीय अनुभवी नेताको छोरा 35 वर्षीय तेजस्वी यादवलाई उम्मेदवार बनाएको थियो। यता नीतिश कुमार 9 पटक मुख्यमन्त्री भइसकेका, उनी 74 वर्षका थिए होइन।
हो त्यो त
74 वर्षको वृद्धलाई अचेत राजनीतिज्ञ भनेर चुनावी भाषण गरे पनि देखियो होइन। तिनको सट्टामा चाहिँ एउटा सचेत युवा उम्मेदवारलाई जिताउँ भनेर तेजस्वीको जुन प्रचार गरिरहेको थियो, तर मतदाताले पत्याएनन्। यो नपत्याउनुमा के नीतिशको चमत्कारिक?
होइन। एउटा कुरा हामीले के सोच्छौँ बानिया सर चाहिँ हिन्दुस्तानको त कुरै छोड्दौँ, हिन्दुस्तानै कुरा ल्याउन। हिन्दुस्तान 2007 सालपछि र त्योभन्दा पहिला उनीहरू राजनीतिमा, डेमोक्रेसीमा र आफ्नो पार्टिसिपेन्ट पोलिटिकल कल्चर हो भनेको राजनीति सहभागिता हो नेपालीमा भन्छ। उनीहरूले चाहिँ राजनीति कसरी गर्ने हो, मुलुकको चाहिँ के समस्या छ, मुलुकले कसरी चाहिँ निकास दिने हो, मुलुकमा कसरी चाहिँ शासन सञ्चालन गर्ने हो, त्यो कुरा चाहिँ हिन्दुस्तानमा राम्रोसँग जानेको छ। त्यही भएर चाहिँ साउथ एसियामा कुनै पनि देशमा के अरे डेमोक्रेसी सस्टेन हुँदैन, जहिले पनि तलमाथि हुन्छन्। तर 1947देखि अहिलेसम्म त्यहाँ डेमोक्रेसी एकदम स्टेबल छ, कसैले चलखेल गर्दैन। तर एउटा कुरा फेरि म यहाँलाई निवेदन गरौँ, यो युवा पुस्तालाई दिने, फलानुलाई दिने, त्यो कहीँ पनि त्यस्तो हुँदैन हो। 1947मा गान्धीले नेहरू के अरे पटेलको बहुमत हुँदाहुँदै पनि उहाँले नेहरूलाई प्राइम मिनिस्टर बनाउनु भयो, तर त्यो समय गइसक्यो। नत्र भनेको आज राहुल गान्धी आउँथ्यो, तेजस्वी यादव आउँथ्यो, तर आज चाय चिया बेच्ने चाहिँ के हो, एउटा किसानको छोरा तीन तीनचोटि के अरे प्रधानमन्त्री, त्यो पनि उसको चाहिँ के छ भने क्यालिभरले गर्दा चाहिँ के छ जनताले उसलाई भोट दिन्छ। योगी एउटा साधारण, अहिले पनि उहाँको दिदी चिया बेच्नुहुन्छ, त्यसलाई दिँदैन थियो। र दोस्रो कुरा मैले के देखेँ भने हिन्दुस्तानको चुनावमा, अब मेरो त नजिकै भयो, मैले पहिले पनि भने, त्यहाँ परिपक्वतालाई बढी खोज्छ। यसले चाहिँ के छ राम्रो काम गर्छन्, यो अनुभवी छन्, यो गर्छन् र यसले हामीलाई चाहिँ के छ समाजसेवादेखि लिएर मुलुकलाई राम्रो निकास विकासमा गर्छन् भन्ने गरेर। हुन त यो विषयको हो, जेलेन्स्की ल्याएर के देखायो हामीले देखेकै हो।
तपाईँले त्यो यो
फेरि जेन्जी भाइ बहिनीहरूले रिसाउन हामीसँग, तर म फेरि भन्छु 73 वर्षको डेङ सियाओपिङले आज चाइनालाई कहाँ लग्यो? उसलाई सोधे रहेछ कि अब कसरी हामी इकोनोमिक पोलिसी र के के गर्ने भने उहाँले बडा राम्रो भन्नुभयो, हेर्नुहोस् म त जिन्दगीभर चाहिँ सङ्घर्ष गरेँ, जेल नेल कहाँ कहाँ थिएँ, मलाई त्यति अध्ययन पनि छैन, अनुभव पनि छैन, अब म 73 वर्षको भएँ, म तपाईँहरूलाई के भनौँ भनेर भन्न त भन्यो उसले, तर यसरी इकोनोमिक पोलिसी गरिदियो कि आज चाइना कहाँ अमेरिकालाई पो थ्रेट दिइरहेछन्। त्यसलाई एजलाई हेर्नु होइन,
चाहे अमेरिकाकै राष्ट्रपतिको कुरा गरौँ होइन, उमेर
अलरेडी चाहिँ 80मा गएको छ क्यारे।
अब पुटिनकै कुरा गरौँ, चिनको कुरा गरौँ, भारतका प्रधानमन्त्रीदेखि लिएर अहिले बिहारका मुख्यमन्त्रीसम्म सबै होइन ज्येष्ठ नागरिक उमेरकैहरू नै अगाडि आइरहेछन्। जस्तो न्युयोर्कको मेयरमा युवा आएको भएर त्यसको प्रभाव पनि पर्छ कि भन्ने पनि थियो अलि युवाका।
होइन, यहाँले होइन, लोकल लेभल र सेन्ट्रल लेभलमा फरक हुन्छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीले सबै कुराहरू हेरेका हुन्छ। त्यस कारण लोकल लेभलमा मेयरमा भयो, हुन त प्रदेशमा त दिँदैन, तर मेयरसम्म भयो, वडा अध्यक्षमा दियो, यो इनर्जेटिक छ, युवा छ, काम गर्छन् भनेर मान्छेहरू। जस्तो अहिले पनि यहाँले हेर्नुभयो भने तराईकै कुरा गर्ने हो भने मेयरमा चाहिँ धेरैजसो युवाहरू छन्। मेरो आफ्नै नगरपालिकामा मेरो भाइ नै हो, मलाई लाग्छ ऊ 30, 32, 32 भन्दा बढी होइन होला। तर फेरि चाहिँ यहाँले विधायकमा हेर्नुभयो भने they are already cross, मलाई लाग्छ 55-60 क्रस गरिसक्यो होला।
भनेपछि विधानसभा या संसदहरूमा केन्द्र सरकार बन्ने सवालमा चाहिँ परिपक्व अनुभवी नै हेर्दो रहेछन् होइन, त्यो बुझ्यो।
म रिसर्चमा काम गरेको हुनाले त्यहाँ यसो हेर्दाखेरि त्यही देखियो।
हजुर, अब सङ्ख्याकै कुरा हेरौँ न। भारतीय यो बिहारको विधानसभामा 243 सिट थियो होइन, 243 सिटमा चाहिँ 202 सिट त सत्तारूढ गठबन्धनले जित्यो, जहाँ भारतीय जनता पार्टी अग्र रूपमै देखियो होइन। यो भाजपा केन्द्रदेखि यो विधान यो प्रान्तीय राज्यसम्म भाजपाको चाहिँ जुन वर्चस्व बढिरहेछ नि, यो किन बढिरहेछ होला?
होइन, उनीहरूको कामले गर्दा मैले अहिले निवेदन गरेँ नि, उहाँ पार्टिसिपेन्ट पोलिटिकल कल्चर हो। राम्रो काम नराम्रो काम के गरिरहेछ, के कस्तो हो, हिन्दुस्तानको आइडेन्टिटीलाई अथवा चाहिँ हाम्रो चाहिँ राष्ट्रियतालाई कसरी प्रमोट गरिरहेछन्, त्यो सबै अध्ययन गरिरहेको हुन्छ र त्यो अध्ययनको आधारमा उनीहरूले भोट दिन्छ। त्यो हावाको आधारमा, हिमको आधारमा एकचोटि 1977मा त दियो, उनीहरूले चलाउन सकेन, फेरि उसलाई ल्यायो, के अरे काङ्ग्रेसलाई, इन्दिरा गान्धीलाई ल्यायो। 2/3 मेजोरिटीभन्दा बढी, जसलाई जेल हाल्न खोजेको थियो, चरणसिंहले जेल पनि हाल्यो, एक दिनमा लग्यो त जेल त लग्यो उसलाई, के अरे इन्दिरा गान्धीलाई। इन्डियाभरि यस्तो विद्रोह भयो कि 24 घन्टा पनि राख्न सकेन।
भनेपछि नरेन्द्र मोदीको सरकारले तीव्र रूपमा जनताको मन जित्ने काम गरेको होइन, विकासमा त्यति फड्को,
त्यो त गरेको, त्यो त मान्नुपर्छ, त्यो त मान्नुपर्छ। विकासमा गरे हो, हिन्दुस्तानको आइडेन्टिटी, हिन्दुस्तानको राष्ट्रियता, हिन्दुस्तानको चाहिँ के छ भने विकास, हिन्दुस्तानको व्यक्ति व्यक्तिको चाहिँ कुराहरू गरेर उसले उठाएको हो,
त्यसको प्रभाव अहिले विधानसभामा यो बिहारमा देखियो होइन, पुरै हिन्दुस्तानभरि नै देखियो।
पुरै हिन्दुस्तानमै गरेको हो। उसको इन्टर्नल कन्फ्लिक्ट नभएको भए केन्द्रमा पनि, अब त्यसलाई त हामी भन्न मिल्दैन, पत्र पत्रिकामा पढिरहेको हो, उसलाई अलिकति वान म्यान वान सो गरेपछि चाहिँ उहाँकै मान्छेहरूले उहाँलाई असन्तुष्टि देखाएर, जस्तो भनौँ न उत्तर प्रदेशमा उहाँलाई सहयोग पाउनु भएन, सबभन्दा बढी उहाँले उत्तर प्रदेशमा चाहिँ पाउनुभयो, तर उहाँले इन्टर्नल कन्फ्लिक्टले गर्दा पाउनु भएन,
अब मोदीसँगै जोडिएको यो नीतिश कुमार जुन जनता दल युनाइटेडको नेता पनि हुनुहुन्छ नि, यो नीतिश कुमार र मोदीको जुन गठबन्धन छ नि, यो चाहिँ के आधारमा, यो विचार मिल्छ कि सिद्धान्त मिल्छ कि किन?
मिल्दैन। उसले भनेको थियो एकचोटि, म अलिक बाहिर बाहिर पनि अध्ययन गरेँ, मैं मर जाऊंगा लेकिन भाई बीजेपी के से मिलकर सरकार नहीं बनाऊंगा। केही दिनपछि त बीजेपी मिलकर गर्यो र बेजी त्यति मात्र होइन, नीतिशलाई भन्यो अहिलेको सरकारलाई म तपाईँलाई समर्थन गर्छु, केही कन्फ्लिक्ट भएर तपाईँले चाहिँ बहुमत पाउनु भएन र दोस्रो सरकार बन्यो भने म तपाईँलाई नै समर्थन गर्छु, अर्को प्रधानमन्त्री तपाईँ नै हो। अनि यसमा के देख्यो भने बिहारका जनताहरू, इन्डियनहरू उसलाई पल्टुराम भनेको भने हो, त्यो त मलाई थाहा भएन, म गर्दिनँ, तर सत्ताको लागि पनि यो चलखेल हुँदो रहेछ भने भन्यो।
धेरैले त पल्टुरामै भन्छन् नि,
पल्टुराम नेपालमा पनि त्यो त्यस्तो आइसकेको हो।
यहाँ प्रचण्डलाई त्यही उपनाम दिएको थियो।
अब मैले नाम भन्दाखेरि त यहाँले भनिसक्नुभयो।
हजुर, अब अझ अर्को कुरा छ नि, जस्तो नीतिश कुमार सिंह 9 पटक मुख्यमन्त्री भइसक्यो, अब 10औँ पटक होइन, त्योभन्दा अगाडि लालु प्रसादको, उनको 9 पटकभन्दा अगाडि लालु प्रसादको त्यस्तै जगजगी थियो, लालु प्रसाद यादवको होइन, उनलाई परास्त गरेर आएपछि उनले नीतिशले चाहिँ बिहारमा धेरै चेन्ज गरे, धेरै चेन्ज गरे भनिन्थ्यो नि। अहिले तपाईँले त्यस्तो नीतिशले के त्यस्तो चमत्कार गरे जसले 10औँ पटक उनलाई मुख्यमन्त्री बनाउँदैछ भन्नेमा सामान्य केही देखिन्छ?
एउटा त लालु यादव पनि यादव हो, म पनि यादवै हुँ, तर म यहाँले बडा राम्रो सुन्नु, म एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हुनाले मैले इमान्दारिता साथ निष्पक्ष बोल्नुपर्छ, कसैसँग भेदभाव म कहिले पनि कहीँ पनि गरेको छैन। त्यसकारण के हो भने लालु यादवको सरकारमा भ्रष्टाचार पनि त्यही भयो, हिंसा हत्या पनि त्यही भएको थियो, शान्ति सुरक्षा थिएन। नीतिश कुमार पनि एउटा कुर्मी हो, ऊ पनि ब्याकवर्ड फ्यामिलीको हो र एउटा कुरा साधारण इन्जिनियर हो, पहिले कहाँ पढाइरहेको थियो, उसले शान्ति सुरक्षामा बढी ध्यान दियो।
आज हेर्नुहोस्, महिलाहरू पनि पटनामा चाहिँ 10 बजे घुमेर आउँछन्, केही हुँदैन। र विकासमा पनि बढी जोड दिएका हुन्। र उनले के गरेको छ भने पिपुलप्रति बढी ओरिएन्टेड भएको छ। लालु यादव, म कसैको कमेन्ट गर्न चाहन्न, म कसैको नकारात्मक कुरै गर्न, तर उहाँको बनिस्बत उहाँ अलिकति बढी परिवारवाद भन्नु चाहिँ त्यो अब उहाँको मान्छेहरूले चाहिँ बढी चाहिँ हत्या हिंसा गर्ने, उ गर्ने, लुटपाट गर्ने, उ गर्ने, शान्ति नदिने।
ए
त्यसभन्दा त आज कति 6-7 गरेर भोट कति 1-20बाट जब 20बाट आएछ। काङ्ग्रेस त्यो बेलाको इन्दिरा गान्धीको बेला 2/3 मेजोरिटी, कहिले पनि बिहारमा अरू पार्टी नआउने, जम्मा 6 सिटले आएछ।
6 सिटमा पुगेको छ।
त्यो भने जनताले त बुझिरहेको हुन्छ नि, त्यहाँ हिन्दुस्तानका मान्छेहरू चाहिँ अनुभव गर्छन्, उसको मूल्याङ्कन गर्छन्। हामी जस्तो अलिकति, हामी त अलिक हुइमा आएको जस्तो मलाई लाग्यो, त्यसको पछि म भनौँला त्यो राम्रो हो कि होइन, तर हामी त भन्छौँ परिपक्वता देखाउनु। हालाकि म मोदीसँग कन्भिन्स र म ऊ छैन, उहाँको फरेन पोलिसी टोटली फेलियर छ साउथ एसियामा, टोटली फेलियर छ मोदीको।
मोदीको कि नीतिशको? ए
नीतिश के हुनु, मोदीको फरेन पोलिसी साउथ एसियामा टोटली फेलियर छ।
तैपनि देशभित्र फेरि
फेरि ऊ देशभित्र त एकदम, तर एउटा कुरा हो, हिन्दुस्तानका जनताहरूले चाहिँ उसले आफ्नो आइडेन्टिटी, आफ्नो राष्ट्रियतालाई प्रमोट गर्ने जसले गर्छ उसलाई चाहिँ गर्छ। इन्दिरा गान्धीलाई त त्यही त थियो नि
ए बरु विदेशीसँगको सम्बन्धमा मतलब भएन, देशभित्र चाहिँ होइन एउटा राष्ट्रियताको सवाल
देशभित्र, उसले चाहिँ आफ्नो दुश्मनहरूसँग राष्ट्र, हामीले त्यो गर्नुपर्ने हो, हामीले चुकिरहेको छ, हामीले गर्न सकिरहेको छैन।
नेपाली दलहरूले।
नेपाली हामीले पनि गरेका छैन।
हामी त विदेशी रिसौलान् कि भनेर त्यही अनुसारको लटरपटर भइरहेछौँ।
हामीले एकचोटि बोल्दाखेरि मलाई चाहिँ, म युनिभर्सिटीमा कृतिमा पढाउँथेँ, मलाई दिल्ली लगेको थियो, गरेको थियो, संविधान सभाका सदस्यहरूले अलिकति बोल्ने सोल्ने होला नि, के होला उहाँहरूलाई, त्यही कुरा।
अङ्ग्रेजी जानेको, राजनीति बुझेको, भारतलाई बुझेको भनेर।
अनि मैले उहाँलाई एउटा मन्त्रीलाई कुरा राखेँ, अनि मलाई चाहिँ माननीयजीहरूले अलि रिसाउनु होला, त रिसाएर मलाई केही फरक पर्दैन। उहाँले लाल बाबुजी के बोल्नु, के बोलिराख्नु भएको छ, यो इन्डियासँग कुरा गर्दाखेरि तपाईँ 90-50 लिएर चाहिँ यो बोर्डरको कुराहरू लिएर, इन्क्रोचमेन्टका कुराहरू लिएर एउटा जनतालाई चाहिँ चिनियो कुरा, यस्तो कुरा भने। अनि बरु मन्त्रीले भनेछ, सुनिराख्नु होला, होइन बोल्न दिनुहोस् उहाँलाई, उहाँले राम्रो कुरा उठाइराख्नु भएको छ। म सोच्छु धेरै कुरा तलको कुरा हामीसँग आउँदै आउँदैन। अब यस्तो कुराहरू छ। अहिले पनि धेरै कुरा जानेको छ हाम्रो दलका नेताहरूले, राजनीति शास्त्रीहरूले, विद्वानहरूले यो आन्दोलनको धेरै कुरा जानेको छ, 90% कुरा जाने, तर बोल्नुहुन्न।
भनेपछि मोदी चाहिँ भारतमा विदेश नीतिमा फेलर भए पनि स्वदेश नीति र राष्ट्रवादमा चाहिँ एकदमै सक्सेस।
डोमेस्टिक पोलिसीमा एकदम सफल मान्छे हो,
हाम्रो नेतृत्वले त्यो सिकोस्, त्यो पनि एउटा होइन।
त्यो सिक्नुपर्ने हो।
हजुर देश प्लिज
तर त्यो अलिकति म भन्छु है, यो मैले भन्ने नहुने कुरा, म केपी ओलीको सल्लाहकार पनि होइन, केपी ओलीको केन्द्रीय कमिटी एमालेको सदस्य पनि होइन, म केपी ओलीको साइको फ्रेन्ड पनि होइन, म केपी ओलीको राम्रो कामको सहयोग गर्छु र विरोध पनि गर्छु। तर अलि आइडेन्टिटी चाहिँ नेपाल र नेपालको राष्ट्रियताको जगेर्ना गर्ने लिएको भनेको मैले केपी ओलीमा, त्यो त यहाँ सोधेपछि म एक एक कुरा भनिदिन्छु, तर त्यो देखेको हो।
मोदीको जस्तै
मोदीको जस्तो त म अहिले के भनौँ, तर उसमा चाहिँ अरूभन्दा चाहिँ नेपालको जति पनि लिडर हो त्यो लिडरमा केपी ओलीमा राष्ट्रियता, अडान र देशको हितको लागि काम गर्ने गरेको पनि हो, गर्ने मान्छे पनि
के चाहिँ देख्नुभयो भने त केपी ओलीलाई त सबैले दम्भी भन्छन्, घमण्डी भन्छन्, अरूको कुरा नसुन्ने भन्छन् होइन?
हो। त्यो म पनि भन्छु, होइन म पनि भन्छु। अब मलाई केपी ओलीको प्रश्न उठाइदिनु भयो, अहिले त उहाँको विरोध छ, तर मलाई त्यस्तो डर, 17,000 मान्छे मऱ्यो भने 17,000मा एकजना मऱ्यो भने 17,000 एकजना थपिन्छ, त्यसले फरक पर्दैन र नेपाल र नेपाली बचिन्छ। पहिला मैले उसलाई चाहिँ कहाँ देखेँ भनेको 16 बुन्दे सहमतिमा उहाँको ठुलो चाहिँ सफलता देखियो। म संविधान सभाका सदस्य थिएँ त्यो 16 बुन्दे नेपालकै भूमिमा जसै पनि संविधान निकाल्नुपर्छ भनेर, आउनै पर्छ भनेर, त्यसमा सबैजनाको थियो, तर उसको अलिक बढी थियो।
के थियो 16 के सिलसिलामा? ए 72को संविधान आउँदाखेरि
त्योभन्दा बढी जब जयशङ्कर यहाँ आयो, नामै भन्छु, संविधान घोषणा गर्नुभयो भने यसको परिणाम धेरै ठुलो हुन्छ, तपाईँ भोग्नुपर्छ भनेर थ्रेट दियो। सुशील कोइराला प्राइम मिनिस्टर हुन्थ्यो, म त भूतभोगी हो नि, उहाँले टिभीमा भन्नुभयो के गर्ने, हामी त संविधान रोक्नै खोजेको हो, तर एमाले मान्दैन, हामीले के हो भने सुशील कोइरालाजीले, अरू त फेरि चुके के हो कि पिएम हुँदाखेरि, तर केपी ओलीले पुरै अडान गरेको, त्यही सबभन्दा दुश्मनीमा त्यही हो।
पिएम हुँदाखेरि भनेको
दोस्रो कुरा म एक एक कुरा भन्छु, फेरि कति टाइम हो, एक मधेस एक प्रदेशको कुरा म पनि विरोधी थिएँ सुरुदेखि, तर मैले तराईमा लाँदाखेरि तपाईँ त के विरोधी हो, म नै मान्दैन भनेर नेपाली जनताको तराईको भन्न थाले। उहाँले सबभन्दा पहिला नेताहरूमा उहाँले विरोध गरे, एक मधेस एक प्रदेश हुँदैन भनेर, देखियो नि त,
त्यसमा पनि राष्ट्रवादी देख्नुभयो उहाँलाई। अर्को जातीय सङ्घीयताको
त्यो म भन्दैछु। अब दोस्रो कुरा हामीले यहाँ पढ्नु अहिले पनि चाहिँ धेरै पोलिटिकल पार्टीका नेताहरूले जातीय राजको कुरा उठाउनुहुन्छ, 13वटा प्रदेश बनाउन खोज्नुहुन्छ। तर उसले सुरुदेखि चाहिँ म आफ्नो कुरा भन्दिनँ अहिले, सुरुदेखि उसले जातीय राजको विरोध गर्यो। 13 होइन 7वटा ओलीले, र 7वटा गरे हो।
ओलीले माओवादीले चाहिँ भनेको थियो 13, 14, 17वटा प्रदेश बनाउनुपर्छ भनेर।
मैले पहिले भने म कसैको नेगेटिभ किन गर्ने, राम्रो कुराहरू भन्न खोजेँ।
होइन, ओलीको मात्रै कुरासित 17 प्रदेशको कसले ल्याएको कुरा, 15 प्रदेश।
आजको दिनमा भन्छ कोशी प्रदेशमा मैले गल्ती गरेँ, जातीय प्रदेश बनाउनु पर्छ, यस्तो भन्ने कुरा हो र? जातीय प्रदेशमा कहाँ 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 भए चाहिँ जहाँ जहाँ जातीय कुराहरू आएछ देश विखण्डनतिर, कन्फ्लिक्टतिर, हिंसातिर गएको छ।
भनेपछि यी कारणले चाहिँ तपाईँले केपी ओलीलाई मोदीसँग जोडेर राष्ट्रवादी, अब दुईवटा चाहिँ भनिदिनुहोस् त,
होइन, हजुर अरू पनि भनिदिन्छु, 10-12वटा भनिदिन्छु। अब दुईवटा भन्ने हो भने जुन बेला ब्लकेट थियो मधेसले गरे हो, मधेस हो त्यो बाबुरामजीले पनि भने हो, मैले भने होइन, यो मधेसीले गरे होइन, यो त इन्डियाले गरे हो भनेर बाबुरामजीले इन्टरभ्यू दिनुभयो।
भारतले लगाएको नाकाबन्दी, तर अग्रमोर्चामा चाहिँ मधेस बेस्ड पार्टीहरू देखिन्थ्यो, संविधानमा असन्तुष्टि जनाउँदै
त्यही बेला सुशील कोइराला प्राइम मिनिस्टर थियो, उहाँको विरोधमा चाहिँ के अरे के भन्छन् ब्लकेट गरेका थियो, उहाँको विरोधमा हुन्थ्यो। अनि चुनाव हुँदाखेरि उहाँ सुशील कोइराला भोट हालेको,
त्यसमा बोल्ने पनि केपी ओली मात्रै भए
केपी ओली मात्रै भयो। ब्लकेटसम्म जबसम्म जाँदैन तबसम्म म जान्न भनेर भारत त्यहाँ संविधान सभा संशोधन गर्नुपर्छ एउटा एजेन्डा।
भारत भ्रमणमा।
अहिले आजको दिनसम्म हिन्दुस्तानले यो प्रेस्टिज राखेको छ कि संविधान हाम्रो विरोधमा गएको छ, यसलाई खतमै पार्नुपर्छ भनेर
पछि अनि ब्लकेड हटेपछि ओली भारत भ्रमणमा जानुभयो, इन्डियाले प्रस्ताव राख्यो संविधान संशोधनको लागि, ओलीले त्यो पनि अडान लिएकै हो।
गयो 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 प्रस्ताव राख्यो, मानेन, होइन मानेन। हामी पनि थिएँ, संविधान सभा सदस्य थिएँ, 11 बजेदेखि 2 बजीसम्म खाना खाएँ, तर जोइन्ट कमिटीको पनि भएन।
ए यो काङ्ग्रेस, यो कुरा चाहिँ काङ्ग्रेस अनि माओवादीहरू अन्य दलहरूलाई थाहा छ कि छैन यो कुरा?
उहाँले त गरिदिनु भयो, पछि उहाँहरूले गर्नुभयो,
ए संशोधन गर्छौँ भनेर।
गर्छु भने
भनेपछि ओली हटेर प्रचण्ड प्रधानमन्त्री भएपछि त्यो फेरि त्यसरी आयो।
अब त्यो भयो, त्यो भयो, त्यो भयो, यहाँले आफै भनिदिइराख्नु भएको छ।
भनेपछि यी कारणले गर्दा चाहिँ तपाईँले ओलीलाई चाहिँ राष्ट्रवादी मान्नुहुन्छ।
एउटा लास्ट कुरा भनौँ, युद्ध शमशेरको पालादेखि हिन्दुस्तानले ब्लकेट गरिरहेछ। युद्ध शमशेरको पालामा काठ लानु पर्ने भयो, त्यो रेल सेल बनाउने, ए धेरै भयो, यो त हुनै भयो भने ब्लकेट भयो। महेन्द्रको पालामा 27-28 भयो, 46 सालमा भयो, ऊ भयो। तर उसले चाहिँ अहिलेसम्म कसैले उसको चाहिँ उ गरेन, के वैकल्पिक ल्याएन विकल्प। तर के अरे ओलीले चाइनाबाट पारवाहन सन्धि गरिदियो। लिपुलेख के अरे अरू चाहिँ 1962देखि राजा महेन्द्रले दिएको हो, कसैले चाहिँ उठाएन। किन उठाएन, सबै त थियो नि त। तर उसले चाहिँ नक्सै पास गराइदियो। यो कम ठुलो कुरा होइन, त्यो सामरिक दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले धेरै ठुलो कुरा हो।
भनेपछि
हामी त सानो भन्छौँ तर धेरै राम्रो हो।
हजुर,
इन्डिया र चाइनाको जुन 300 बिलियन कि ट्रिलियन डलरभन्दा बढी व्यापार हुन्छन्, खालि हाम्रो चाहिँ त्यहाँ चाहिँ त्यो स्पट हामी लियो भने, जस्तो कलकत्तामा चाहिँ के गरेछ भने ब्रिटेनबाट सामान आयो कलकत्तामा 10 रुपियाँ पर्छ भने कलकत्तामा राख्यो भने त्यसको चाहिँ 15 रुपियाँ पर्छ यहाँ आउँदाखेरि। हामीले त्यही गरिदियो भने नेपाली दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरूले त्यहाँ काम पनि पाउँछन्, ट्रकहरू पाउँछन्, हामी चाहिँ त्यसमा घर बनायो भने हामी पनि पाउँछौँ। त्यो धेरै ठुलो, त्यो फार साइटेड चाहिँ केपीले गरेको हो।
भनेपछि यी कारण
फेरि म केपीको ऊ होइन है, साइकोफान्ट होइन,
तपाईँ अघिदेखि भनिरहनु भएको छ म केपी ओलीको अन्धभक्त होइन, अझ भनौँ म केपी ओलीको झोले होइन, तर केपी ओलीले लिएका यी अडानहरू चाहिँ राष्ट्रवादी छन्।
झोले होइन, म झोले, म केपी ओलीको फेरि विरोधी हो। उहाँ अहमी हो, घमण्डी हो, उहाँले अपोजिसनसँग मिलेर जानु, डेमोक्रेटिक पार्टीको लिडर हो।
किन विरोध गर्नु? दम्भी।
उहाँले त के भन्नु पर्थ्यो भने म चाहिँ जनताको सेवक हुँ, तपाईँहरूले विरोध गर्नु आउनुहोस्, हामी कुरा डाइलग गरौँ, तपाईँ देशको हितमा मलाई दिनुहोस्। जस्तो उदाहरणको लागि एउटा भनौँ, बीपी कोइराला चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो 74जना 109मा। उहाँ चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टी चुनाव के अरे 4वटा मात्रै थियो, अपोजिसनको पनि थिएन। र पुष्पलाल आफै चुनाव हारेको थियो, हारेको थियो हराएको थियो के छ मलाई थाहा भयो, त्यसको पछि गरौँला। तर उहाँले बीपीले गएर भेटेछ। राजनीतिक चाहिँ एजेन्डा र प्रोग्राम पोलिसी मेरो राम्रो छ डेमोक्रेटिक सोसलिजममा, त्यो म छोड्दिनँ, म अगाडि जान्छु। तर मेरोभन्दा तपाईँको चाहिँ इकोनोमिक पोलिसी राम्रो छ, हामी दुवैजना मिलौँ, राजनीति र इकोनोमिक पोलिसीहरू मिलाउँ र देश विकास गरौँ, उहाँ चल्न दिए। ए बी के अरे ओलीजीले जेनजीको चाहिँ अन्त हुन त उहाँलाई थाहा भयो कि भएन मलाई थाहा भएन, किन आजको कान्तिपुर पनि मैले आजको कि हिजो कान्तिपुर पढ्दाखेरि त राष्ट्रिय अनुसन्धानले मैले कसैले पनि भनेको छैन।
उहाँ थाहा छैन भन्नुहुन्छ।
तर उहाँले एउटा कुरा के भन्नु पर्थ्यो भने, जस्तो म डाइहार्ड सपोर्ट गर्छु यो सञ्जालिक के भन्छ नि समाज सोसल मिडिया एकदमै बन्द गर्नुपर्छ।
सामाजिक सञ्जाल।
किन बन्द गर्नुपर्छ भने नेपालको राष्ट्रियताको प्रश्न हो। नेपालको चाहिँ के छ भने एलन मस्कले के भनेको छ भने भ्रष्टाचारी देशलाई मुलुकलाई हामी चाहिँ के छ भने ट्याक्स तिर्दैनौँ। कति हेपेको हो भन्नुहोस् त, मर्छु तर हामी चाहिँ समय सञ्जाल हेर्न दिँदैन।
भनेपछि लालबाबु यादव एउटा राजनीति शास्त्री पनि भन्दै हुनुहुन्छ सामूहिक सञ्जाल चाहिँ नेपालको सन्दर्भ बन्दै गर्नुपर्छ,
भन्दै गर्नु यस्तो भन्ने हो। एलन मास्क के हो, हामी चाहिँ गरिब जनता ट्याक्स तिर्ने, हामी चाहिँ यो करहरू पनि करहरूको पनि हामीलाई त भेटे भएन त भन्थे। म जनताले एकदम रिसाएको छ, लाभ कर त के के कर हो, यो कर बनाएर तपाईँ प्रदेश चलाउने चाहिँ। मलाई प्रदेशको अफर आएको थियो, प्रदेश प्रमुख के के हो छोडिदिउँ। मैले के भने यो म प्रदेशको समर्थक हो, मैले चाहिँ त्यसमा सही गरे हो, तर मेरो चाहिँ कन्ट्रिब्युसन त छँदै छैन र यसप्रति मेरो चाहिँ मेरो मतलब मैले चाहिँ मेरो अन्तरात्माले मिलेको छैन स्वीकार।
त्यो पद स्वीकार्दिनँ भन्नुभयो यहाँले।
अब त्यो के भनौँ, तर मलाई
अहिले चाहिँ स्वीकार्न सक्दिनँ भन्नुभयो।
मैले म आज पनि स्वीकार्दैन। जस्तो मैले भने एउटा सानो कुरा भनौँ, मलाई चाहिँ नुवाकोटमा, सिन्धुपाल्चोकमा, तेह्रथुममा, पाँचथरमा मैले भन्थेँ कि जातीय कुराहरू नगरौँ, त्यो त लामो हुन्छन्। उहाँहरूले मलाई पिट्ने सिट्ने पनि कुराहरू गर्नुभयो। त्यसपछि मैले उहाँलाई कन्भिन्स गरेँ धेरै कुराहरू, अनि त मैले छोडेँ। अब मैले चाहिँ तपाईँलाई म सोध्छु, तपाईँ क्षेत्रीय जातीयबाट कुनै पदमा गयो भने, त्यो पद पायो भने तपाईँ जानुहुन्छ कि जान्नुहुन्न? हेर्नु, समाजमा भगवान्को बास हुन्छ। म धर्मको चाहिँ धेरै मान्ने मान्छे हो। तपाईँलाई म कमिटमेन्ट गर्छु कि कुनै पनि जातीय क्षेत्रीय पार्टीबाट मलाई अफर आयो भने म कुनै पनि पदमा गइनँ। र आयो, नेताहरूलाई थाहा पनि भयो, म गइनँ।
ए भनेपछि एउटा बोलीको इमानलाई चाहिँ कायम राख्नुभयो।
म त अहिलेसम्म राखेँ हो,
हजुर, यही कुरा चाहिँ प्राध्यापक डाक्टर गणेशमान गुरुङ जो समाजशास्त्री हुनुहुन्छ, तपाईँ राजनीतिशास्त्री, उहाँ समाजशास्त्री, उहाँले पनि यही भन्नुहुन्थ्यो।
चिन्छु
त्यति बेला 15, 14, 17 यो जाति आधारमा चाहिँ प्रदेशको संरचना बन्नुपर्छ भन्दाखेरि म गुरुङकै छोरा भएर पनि मलाई जातिवादीमा नारा लगाए पनि यो कुनै हालतमा बन्नु हुँदैन भनेर मैले पनि अडान लिएँ भनेर उहाँले पनि भन्नुहुन्थ्यो।
हो।
त्यो बेला त्यो आयोगसँग सम्बन्धित उहाँ पनि सदस्यको रूपमा काम गर्नुभएको थियो। यहाँको र उहाँ विज्ञहरूको चाहिँ एउटा भनाइ चाहिँ मिल्यो।
म त 50वटा चाहिँ बढी पेपरै नै लेखेँ होला, र पुरै मैले पपुलेसन सहितै जातीय सहितै निकालिदिएँ।
हजुर, अहिले हामीले चाहिँ यो भारतको विधानसभा निर्वाचनमा मोदी र नीतिश कुमारको चाहिँ गठबन्धनले कसरी बहुमत आयो भन्दाखेरि त्यहाँ मोदी कसरी लोकप्रिय भयो भन्दाखेरि उहाँको चाहिँ आन्तरिक रूपमा चाहिँ राष्ट्रवादी धार थियो, त्यसकारण जिते भनेर तपाईँले ओलीलाई समेत एउटा राष्ट्रवादी धारको रूपमा चित्रित गर्नुभयो होइन। अहिले उहाँको कतिपय विषयहरूमा चाहिँ विमति भए तापनि म छोटो विश्राम लिन्छु, फेरि थप जानकारी लिनेछु। हामी थप जान्ने प्रयास गरेका छौँ, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी भारतको यो बिहार विधानसभा निर्वाचन र त्यसबाट आएको चुनावी नतिजाको परिणामले सङ्केत के गर्छ, नरेन्द्र मोदी र बिहारका मुख्यमन्त्री नीतिश कुमार किन झन्झन पपुलर बनिरहेका छन्, किन लोकप्रिय बनिरहेका छन् र मतदाताले थप उत्साहित भएर अत्यधिक 2/3 मतसहित जिताएका छन्। अब त्यसको असर चाहिँ नेपालमा आगामी हुने निर्वाचनमा पर्छ कि पर्दैन? त्यहाँ जसरी भारतीय कङ्ग्रेस आई या भारतीय कम्युनिस्ट पार्टीहरू जसरी एकदमै गिर्दो अवस्थामा देखे, अबको निर्वाचनमा नेपालमा कङ्ग्रेस र एमालेमा र नेपाली कम्युनिस्ट पार्टीहरूमा पनि त्यस्तै असर पो पर्छ कि के देखिन्छ? साङ्केतिक रूपमा के अनुमान गर्न सकिन्छ, के आकलन गर्न सकिन्छ? आज हामी राजनीतिशास्त्री एवं राजनीतिक विश्लेषक लालबाबु यादवसँग जान्ने प्रयास गरेका छौँ। उहाँ राजनीतिशास्त्रका प्राध्यापक पनि हो, संविधान सभा दोस्रोको सदस्य पनि हो र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सल्लाहकारको रूपमा उहाँले आफ्नो जिम्मेवारी पनि पुरा गर्नुभएको थियो र नेपाल भारत राजनीतिलाई र विश्व राजनीतिलाई उहाँ सूक्ष्म आकलन र विश्लेषण गर्ने सामर्थ्य पनि राख्नुहुन्छ। अब के देखिन्छ त असरहरू, हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँको चाहिँ सटिक लाग्छ मलाई,
तर एउटा कुरा सानो रह्यो है, यो अहिले मैले प्रशंसा पनि विरोध पनि गरेँ होला मान्छेहरूको, त्यो दाजुभाइ दिदीबहिनीलाई भनौँ, म इमान्दारीको साथ भन्दैछु, समाजमा भगवान्को म आजको दिनसम्म न मैले कसैसँग पद माग्न गएको हो र न कभी छोराछोरीको छोरी दुईवटा छोरी छन् सिफारिस गरेको हो।
प्लिज प्लिज।
कसै नेता कहाँ कसै कहाँ मैले सिफारिस पनि गरेको छैन, आफू मागेको छैन।
आत्मनिर्भर, आफै आफ्नै क्षमताले गरिरहनु भएको छ होइन?
खै हो, आफ्नै क्षमता
तर तपाईँले अघि भन्नुभयो नि केपी ओलीलाई नरेन्द्र मोदीसँग जोड्दाखेरि सफलता र असफलता कहाँ भनेर हामीले नेपाल भारतको जोडिरहँदाखेरि ओलीलाई म राष्ट्रवादी नै मान्छु, राष्ट्रभक्ति नै मान्छु भनेर भन्नुभयो नि, तर म ओलीको झोली पनि होइन भन्नुभएको छ होइन?
होइन होइन होइन
तर तपाईँ ओलीको झोली हो कि होइन भन्ने सवालमा चाहिँ ओलीको नभए पनि एमालेको त होला नि त तपाईँ झोले।
होइन, म मुलुक हो, म कहीँ पनि छैन।
अनि विद्यादेवी भण्डारी त एमालेबाटै सिफारिस भएको राष्ट्रपति, उहाँको सल्लाहकार बसेपछि तपाईँलाई एमाले बाहेकका एमालेलाई समर्थन गर्ने बाहेक त अरूलाई त त्यहाँ लगिँदैन नि।
होइन, उहाँले पनि मलाई आदेश होइन, नेत्रबहादुर थापा कमल थापाको दाइ हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, सुरक्षा विज्ञ हुनुहुन्थ्यो, उहाँ त एमाले होइन,
ए उहाँ सुरक्षा विज्ञ हुनुहुन्थ्यो होइन? ए
उहाँले होलिस्टिक राख्नु भएको थियो,
भनेपछि कस्तो भाष्य स्थापित गर्न खोजे हेर्नु त, झोलेहरूलाई मात्रै त्यो गुटमा राखिन्छ, सल्लाहकारको टिममा राखिन्छ भन्ने छ नि, चाहे प्रधानमन्त्रीको चाहे राष्ट्रपतिको। भनेपछि तपाईँहरूलाई चाहिँ विज्ञको रूपमा नै राखियो।
विज्ञको रूपमा राख्नुभयो। सबै होलिस्टिक मतलब हुन्छ नि, अब त्यसमा त मेरो विश्वास छैन समावेशी के के हो भनेर, तर उहाँले चाहिँ सबै ठाउँको मान्छे, महिला, मधेसी चाहिँ सबै कुराहरू राख्नु भएको थियो।
ए
र कुनै पनि पोलिटिकल पार्टीबाट उहाँले त यहाँसम्म पोलिटिकल पार्टीसँग जोडिएको मान्छेलाई त उहाँ राख्नै हुन्न थियो।
विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा पहिलो कार्यकाल दोस्रो कार्यकाल दुइटैमा बस्नुभयो तपाईँ?
होइन, दोस्रो कार्यक्रम
दोस्रोमा चाहिँ बस्नुभयो। ए भनेपछि पुरै दोस्रो चाहिँ पुरै कार्यकालै बस्नुभयो, पछि आउनुभयो।
होइन, पछि आयो, पछि मलाई आदेश दिनुभयो, म गएँ बसेँ।
विद्यादेवी भण्डारी राष्ट्रपति कार्यकालभरि चाहिँ विवादरहित बन्नुभयो कि विवादितै बन्नुभयो?
उहाँ पनि राष्ट्रको लागि चाहिँ काम गरेको मान्छे हो। नागरिकता सम्बन्धीमा जुन उहाँले अडान लिएर गर्नुभयो त्यो त ठुलो एउटा थियो नि, र उहाँ संविधानको संरक्षण पनि गर्नुभयो। र दोस्रो कुरा उहाँलाई चाहिँ के हो भने यहाँले मलाई प्रश्न गर्नु राम्रो हुन्छ, दुईवटा आरोप उहाँलाई लागिरहेछन्। उहाँले चाहिँ केपी ओलीले चाहिँ संसद विघटन गर्यो र उहाँले सिफारिस गर्नुभयो दुईचोटि।
दुईचोटि नै।
त अलिकति हामीले संविधान नपढेको हो कि अध्यादेश र विधानमा फरक हुन्छ र उहाँ विधेयकमा उहाँले अध्यादेश ल्याएको हो केपी ओलीले, अध्यादेशलाई फिर्ता गर्न मिल्दैन र त्यो त कोर्टले गर्ने हो।
ए
राजा के अरे कसले हो, मनमोहन अधिकारीले हाउसलाई डिजल्भ, जबकि संविधानमा उल्लेख थियो, तर उहाँले चाहिँ के अरे राजा वीरेन्द्रले त सिफारिस गरिदियो नि, कोर्टले चाहिँ विश्वनाथ उपाध्याय कि को थियो त्यसले गरे
कोर्टले। ए भनेपछि सरकारको सिफारिसलाई राजा या राष्ट्रपतिले
गर्ने हो। अब यहाँले भन्नुहुन्छ भने उसले के अरे त्यो संविधान के अरे संसद विघटनमा तत्कालीन राष्ट्रपति सम्माननीय विद्या भण्डारीले चाहिँ गर्ने र यो नागरिकता विधेयकमा किन फिर्ता गर्ने, फेरि त्यो पनि एउटा चाहिँ हामीले नपढे हो। विधेयकमा चाहिँ के हुन्छ भने त्यो चाहिँ राष्ट्रपतिले फिर्ता गर्न सक्छन्, विधेयकले गर्न सक्छन् र त्योभन्दा ठुलो त्यो नागरिकता सम्बन्धी संविधानको संरक्षण, संविधान नै भाइलेट गरेर पठाएको हो। न त पछि किन गरेन? रामचन्द्रजीले सही गर्दाखेरि त तल विद्या भण्डारीको सही थियो, माथिबाट गरे। यहाँहरूको पत्रकारले मलाई थाहा पनि थिएन, यसै इन्टरभ्यू गरे हो।
नाम काटेर आफ्नो नाम राखेर हस्ताक्षर गरेको छ। हजुर, भनेपछि त्यो कदम चाहिँ राष्ट्रपतिको सही नै थियो भन्ने लाग्छ सरकारको सिफारिसमा आएर।
अहिलेको समय भन्छु, एक त पार्लियामेन्ट्री सिस्टममा प्राइम मिनिस्टरलाई त्यो अधिकार दिने मैले हाउसमा पनि उठाएँ, त्यही एउटा एसटीको जो चाहिँ संसदलाई प्राइम मिनिस्टरले उसले ट्र्याकमा राख्न सकिन्छन्, अनि धेरै विरोध भयो गर्न भएन, तर उहाँले अध्यादेशद्वारा संसद विघटन गर्नुभयो, राष्ट्रपतिले गरे, बाँकी चाहिँ के अरे कोर्टले चाहिँ उ गर्ने हो। कोर्टको नियम हो कुन, मलाई अहिलेसम्म मलाई देखाउनुहोस् त, कोर्टले चाहिँ के अरे त्यो भोट दिएपछि चाहिँ त्यो कारवाही पनि नहुने, संविधानको विरोध, र शेरबहादुरलाई 4 बजेसम्म चाहिँ के अरे शपथ ग्रहण गराउने, मलाई विश्वको कहीँ पनि पाकिस्तान, बङ्गलादेश चाहिँ यो साउथ एसियामा कहीँ पनि देखाइदिनुहोस् त।
भनेपछि तपाईँले त्यति बेला पनि यो विचार चाहिँ सार्वजनिक गर्नुभएको थियो, उहाँले चाहिँ संवैधानिक रूपमा र संविधान अनुसारै गर्नुभएको छ, उहाँले विवादमा नतानु भनेर तपाईँले त्यति बेला भन्नुभएको थियो होइन?
ओहो, म गरेँ।
आजको दिनमा हेर्दा चाहिँ विद्यादेवी भण्डारीले त्यति बेला राष्ट्रपति हुँदा यो चाहिँ नगरेको भए हुन्थ्यो, उहाँले चाहिँ ओलीको दबाबमा ओलीले जे भने त्यो गरेर यो चाहिँ गल्ती गरे, यो चाहिँ अलिकति कमजोरी रह्यो भनेर केही त होला नि तपाईँलाई।
फेरि बानिया सरलाई मैले निवेदन गरेँ, त्यो अध्यादेश हो, संविधान मैले ल्याएको छैन, त्यो बाहेक अरू कुन हो त?
अनि त्यो बाहेकका अरू कुनै भनेको
यहाँले प्रश्न गर्नु न, म सबै कुनै थिएन।
कुनै थियो कि त्यस्तो मनमा केही छ कि भनेर?
होइन, उहाँले मुलुकको लागि, राष्ट्रपतिको गरिमाको लागि आफ्नो उहाँले कहीँ सही गर्नु भएन। उहाँले चाहिँ के छ भने झलनाथले विधेयक ल्याएर शिक्षा कि के विधेयक थियो फिर्ता गर्नु भएन। बाबुराम भट्टराईले के अरे निर्वाचन सम्बन्धी गरेका थियो, अब नाम के भन्ने यहाँलाई सबै थाहा छ, त्यो उहाँले चाहिँ यसो गर्नु भएन। कुनै पनि शेरबहादुर प्राइम मिनिस्टर भनौँ उहाँले लिएर गर्नुभयो, त्यो प्रचण्ड प्राइम मिनिस्टर थियो उहाँले गर्नुभयो। प्रचण्ड र बाबुराम भट्टराई, शेरबहादुरजी, उपेन्द्रजी, मोहन ठाकुर सबै हुनुहुन्थ्यो, म पनि थिएँ। उहाँलाई होइन तपाईँ अर्कोचोटि राष्ट्रपति खानुहोस् भनेर, किन अन्तिमको कुरा त कुरै भएन, अहिले त लेजी संविधान घोषणा भएपछि तपाईँ एकचोटि मात्रै हो, हामी सबै आखिर गर्ने हामीहरू नै हो, तपाईँ चाहिँ के छ भने एकचोटि अरू राष्ट्रपति खानु मान्नु भएन उहाँले।
ए भनेपछि उहाँले गल्ती गरेको छैन।
होइन, उहाँले त दिएको पद पनि लिन भएन।
हस्, त्यति बेला दुई कार्यकाल राष्ट्रपति हुँदा विद्यादेवी भण्डारीले केही गल्ती गर्नु भएन, तर आजको दिनमा चाहिँ उहाँ अब फेरि एमालेको राजनीतिमा आउँछु भनेर जुन उहाँले घोषणा गर्नुभयो र केही मुभमेन्ट चाहिँ पनि चलाउनु भयो नि, त्यो चाहिँ आजको दिनमा विद्यादेवी भण्डारीको गलत पाइला या कदम थियो कि या गलत चाहना थियो कि के लाग्छ यहाँलाई?
एउटा कुरा म निवेदन गरौँ, यो मैले रुकुम कटुवालो किताब पढेँ, उहाँले भन्नुभएको छ मैले अहिलेसम्म सबभन्दा राम्रो चाहिँ काम गरेको रक्षा मन्त्री विद्यादेवी भण्डारी नै हो, तर मैले सर्ट टर्म मात्रै काम गरेँ, तर उहाँ जस्तो मैले अहिलेसम्म रक्षा मन्त्री पाएँ। ऊ के एउटा थियो नि गुरुङ, उसले के लेखेको छ आफ्नो जनताको छोरोमा, उसले आफ्नो किताबै मैले उसको रिफरेन्स गरेको छु, यदि विद्या भण्डारी रक्षा मन्त्री नभएको भए म प्रधान सेना पनि हुँदैन थिएँ।
ए
एउटा गुरुङको छोराले त्यस्तो लेख्या हो।
जो प्रधान सेनापति हुनुभयो होइन,
तर हामी नेपालीहरू त छिटो बिर्सिन्छौँ नि त।
छिटो बिर्छ है।
तर उहाँले भनेको अब यहाँले उहाँले भन्दाखेरि अब मैले पनि राष्ट्र के अरे यो कुराहरूमा आएको हो, तर संविधानले उहाँलाई त रोकेका त छैन नि त, आउने नआउने उहाँको कुराहरू हुन्, तर संविधानले त कहीँ पनि रोकेका छैन।
तर संविधानले नरोकेको कुरा केपी ओली र नेकपा एमालेको बैठकले चाहिँ कसरी रोक्यो त? त्यो
अब उहाँले दिन चाहनु भएन, दिएन।
गलत कसको भयो त? अब चाहना राख्नेको भयो कि रोक्नेको भयो?
अब उहाँहरूको नियमले के भनेको छ भनेर अब मतलब हामीलाई छलफलै भएन भनेर भनिराख्नु भएको छ केपी ओलीले। उहाँले चाहिँ दरखास्त दिएर लिएको हो, त्यो पनि भुलवश उहाँले भन्नुहुन्छ, तर लिएको त हो चाहिँ, त्यसमा त उहाँले लिएको रिन्यू गरे त हो नि त।
सदस्यता लिएको त हो, रिन्यू गरेको।
अब रिन्यू गरे त जसले पनि गरिरहेको हुन्छन्, उहाँ पनि अहिले रिन्यू गरेर म अध्यक्ष हुन्छु भने त छैन, उहाँले रिन्यू गरेर म चुनावै लड्छु भन्ने त छैन नि।
उहाँले त ओलीले त विद्या भण्डारीले कर्मचारीलाई झुक्क्याएर रिन्यू गरेछन्, त्यो त हामीले खारेज गऱ्यौँ भनेर भन्नुभयो।
त्यो कर्मचारीको उहाँको दोष हो कि विद्या भण्डारीको दोष हो कि कर्मचारीको दोष हो कि संस्थाको दोष हो? मैले यहाँलाई झुक्याएर केही गरेँ भने म त झुक्याएर गरिहाल्छु, तर यहाँले सोच्नुपर्ने हो नि कि यो किन गर्यो भनेर।
हजुर,
कर्मचारीले चाहिँ रिस्पोन्सिबिलिटी लिनु पर्यो, के अरे अफिसले रिस्पोन्सिबिलिटी लिनु पर्यो, तर हामीले त कसैले रोकेका त छैन। कसैले जो मलाई लाग्छ के अरे सदस्यता दिन एमाले कसैले रोकेका छ? उहाँ त नेपालको एउटा नागरिक हो, 3 करोडमा उहाँ एकजना हुनुहुन्छ।
लालबाबु यादवलाई लाग्छ विद्यादेवी भण्डारी फेरि राजनीतिमा आएर चाहिँ एउटा संरक्षकको रूपमा अगाडि बढ्दै हुन्थ्यो भन्ने लाग्छ?
जुन उहाँ इमेज लिनुभएको छ रक्षा मन्त्री भएर, पपुलेसन मन्त्री पनि भएर, उहाँले संसदमा 33% महिलाको सिट गरेर नागरिकतामा उहाँले राष्ट्र, उहाँले इतिहासले नाम लिन्छन्। जस्तो अहिले मैले केपीलाई नाम लिएँ, टङ्क प्रसादलाई नाम लिन्छु, बीपीलाई नाम लिन्छु, त्यस्तो उहाँको नाम चाहिँ एउटा अमर हुन्छ। त्यो उहाँले सोच्नु विषय हो।
अब राजनीतिमा आयो भने चाहिँ त्यो अमरत्व हट्छ कि?
अब उहाँले राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
ए फेरि त्यो गुम्ने खतरा पनि हुन सक्ला।
सबभन्दा खतरा नै त्यही हो घुम्ने खतरा।
उसो भए त राजनीतिमा नआइकन खोपीको देवता जस्तै बस्दा नै राम्रो।
खोपीको देवता किन हो? सोसल वर्क गरे हुन्छ नि उहाँ। प्रणब मुखर्जी त गर्यो नि त। प्रणब मुखर्जीले रामास्वामी, सबभन्दा मलाई मन परेको रामास्वामी हो, यो आर भेङ्कटरमन नाम बिर्सिन्छु।
ए
उहाँ चाहिँ विद्यमान मान्छे, राष्ट्रपति भयो, अर्कोचोटि उहाँलाई के के भन्यो मान्नु भएन, राजनीतिमा पनि उहाँलाई ल्याउन खोज्यो, किन उहाँको नामले चाहिँ राम्रो हुन्छ भने कहाँ मान्दै मानेन।
भनेपछि अब राजनीतिमा आयो भने विवादास्पद बन्न सकिन्छ
होइन, यति इमेज उहाँ राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यस्तो।
जो इमेज चाहिँ रुकुम कटवालले आफ्नो किताबमा लेखिदिएछ, जो इमेज जनताको छोरो भनेर के गुरुङ मलाई याद नभएन उहाँले राख्नु भएको छ, जुन उहाँले के अरे नागरिकतामा गर्नुभएको छ, जुन उहाँ राष्ट्रपति कार्यकालमा उहाँले इमेज बनाउनु भएको छ, त्यो इमेजलाई उहाँले माथि बढाउने हो। जस्तो मैले भनौँ न, मैले नेपाल के अरे बच्चा थिएँ, ऊ थिएँ, म रौतहटको थिएँ, यादव थिएँ, मलाई सबभन्दा ठुलो त्यही लाग्थ्यो होइन, सबभन्दा ठुलो आफ्नै परिवार लाग्थ्यो। जसरी जसरी माथि गएँ मैले होइन होइन यो जातीयता क्षेत्रीयताभन्दा राष्ट्रियता धेरै ठुलो हो भनेर मलाई आयो। त्योभन्दा ठुलो मैले मानवता ठुलो मलाई लाग्छ। त मैले अब त्योभन्दा चाहिँ जातीयतामा क्षेत्रीयतामा होइन, बेकारमा मैले चाहिँ राष्ट्रियता भएँ, यो त नेपालले त मधेसलाई बिगाडे, म फेरि तपाईँले मलाई ए मधेसिया भनेपछि म ए बेकारमा चाहिँ इज्जतै छैन, मैले चाहिँ के छ भने मधेसमै रहेर मधेसकै आन्दोलन गर्छु भने त्यो मेरो साँगुरो चाहिँ सोचाइ हुन्छ।
हजुर, यो पनि प्रसङ्गवश आइहाल्यो होइन। अब फेरि हामी यो भारतको बिहार विधानसभाको निर्वाचनकै परिणामलाई फेरि हेरौँ। त्यहाँ
तर अहिलेको राजनीति अहिलेको निकास पनि सोध्नु होला।
हजुर त्यो म सोध्छु, फेरि म फेरि सोध्छु, अलिकति यो टुङ्ग्याउँछु अनि त्यसपछि म यतापट्टि आउँछु। जे यो जेन्जीको विद्रोह, त्यसको परिणाम र त्यसको असर पनि म तपाईँसँग त्यसको पनि जानकारी लिन्छु। यो भारतको यो बिहार विधानसभामा खास गरी एनडिए गठबन्धन एउटा, मोदीको पार्टी भाजपा र यो जनता दल युनाइटेडको होइन नीतिश कुमारको पार्टीको एउटा गठबन्धन एनडिए, र अर्को चाहिँ यो महागठबन्धन। नेपालमा पनि अघिल्लो निर्वाचनमा महागठबन्धन भएको थियो क्या थियो, एमाले पक्षधर इतर अर्को पक्ष अर्को थियो नि महागठबन्धन थियो होइन। जसरी नेपालको अघिल्लो निर्वाचनमा महागठबन्धनलाई खासै स्वीकारेनन्, कतिपय ठाउँ एकल उठ्दा पनि एमाले धेरै सिट जित्यो होइन, त्यस्तै अहिले चाहिँ एनडिए गठबन्धनले 2/3 नै जित्नु भने त त्यो ठुलो देखायो होइन। त्यो भित्रकोमा जाँदाखेरि चाहिँ नि यो भारतीय नेसनल कङ्ग्रेस 6 सिटमा खुम्चियो। 243 सिट भएको विधानसभामा निर्वाचन हुँदा 6 सिटमा मात्रै खुम्चिनेले कङ्ग्रेस आई चाहिँ त्यहाँ के भनेर देखिन्छ अब के?
एउटा निवेदन गरौँ, कङ्ग्रेस आए पनि युवाको कुरा उठायो थियो, अब युवाहरू आउनुपर्छ, नेसनल इलेक्सनको कुरा गरौँ। प्रियङ्का गान्धी पनि अन्डर 50 होला जस्तो लाग्छ मलाई, राजीव गान्धी के राहुल गान्धी पनि त्यही, अरूहरूले पनि लाग्यो, तर जनताले त पत्याएन। जनताले मलाई लाग्छ त्यहाँ केन्द्रमा पनि मलाई लाग्छ 80% अलरेडी चाहिँ उसले 70 क्रस गरिसक्यो होला।
तर कतिपयमा त 25-26 वर्षका पनि धेरै छन्।
धेरै धेरै त्यो उसको
यही बिहार विधानसभामा पनि 25 वर्षको एउटा
होइन। एउटा कुरा चाहिँ मैले पनि अध्ययन गरेँ हो, त्यो कसले हो बस्ने वास्तवमा जसको बुवा आमाले 3 पुस्तेले पोलिटिक्स गरेको हो, धेरै जसो आउन पनि सक्छ। तर व्यक्तिगत चाहिँ एकदम मैले युवा हुँ मलाई भोट दिँदाखेरि मान्छेले पत्याएन, नेपालमा पनि पत्याउँदैन।
पत्याएन।
त्यसकारण मैले एउटा कुरा के हो,
यो कङ्ग्रेस आई किन डाउन भयो, झन् झन् डाउन?
उहाँहरूको एजेन्डा राम्रो भएन, उहाँहरूको नेतृत्व राम्रो भएन, र जुन कुरा चाहिँ यो के अरे मोदीले राखेको नेसन फर्स्ट, ऊ सबभन्दा ठुलो नेसन फर्स्ट, त्यो कुराले गर्दा चाहिँ हिन्दुस्तानका दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई धेरै कुरा परायो कि राष्ट्रियतालाई प्रमोट गर्ने यही मोदी हो भनेर।
ए अब के भारतीय कङ्ग्रेस आई अबका अन्य निर्वाचनहरूमा पनि आउन सक्ने सम्भावना
अब त डिक्लाइनै भएर जान्छ मलाई जस्तो लाग्छ, अब डिक्लाइन भएर, किनकि मोदीले आफ्नो रोल प्ले गर्छन्, हमारा भारत महान भन्छन् होइन, नेसन पहिला राष्ट्र फर्स्ट हुनुपर्छ, पहिला नेपाली के अरे हिन्दुस्तानको जनताहरूलाई राम्रो गर्नुपर्छ, महिलालाई त कति कति पैसा पनि पठायो उसले।
डिक्लाइनै हुन्छ है। अनि यो भारतीय कम्युनिस्ट पार्टीहरूको कुरा चाहिँ 3 सिटमा मात्रै खुम्चिया छ
अब उहाँहरू पनि डिक्लाइन भयो, उहाँले राम्रोसँग काम गर्न सक्नु भएन, यही देखियो नि जनतामा राम्रोसँग काम गर्न सक्नु भएन, त्यसको प्रभाव अब पश्चिम बङ्गालमा पर्छ अब।
न। भारतीय कङ्ग्रेस पश्चिम बङ्गालमा पनि योभन्दा अगाडि कम्युनिस्ट गढ भन्थे।
तर एउटा कुरा है, म बिचमा कुरा काटेँ, साउथ एसिया हुन त वर्ल्ड हो, ग्लोबल हो, अमेरिकामा पनि त्यही हो। यो के अरे यसलाई त के के भन्छन् के अरे अहिले राष्ट्रपतिलाई, तर उसको पनि एउटै कुरा हो, अमेरिकन फर्स्ट भन्छ।
ए
अहिले चाहिँ डिबीहरूलाई पनि हटाउने खोजिरहेछ, किन उसको चाहिँ एउटा राष्ट्रियताको कुरा हो, फ्रान्समा पनि त्यही हो।
डोनाल्ड ट्रम्पको कुरा गरे।
एउटा कुरा म के भन्छु, हिन्दुस्तानमा अहिले जित्ने कारण यिनीहरूको कारण, अरू सबै कारण गौण हो, एउटै कारण के हो भने राष्ट्रियताको, हाम्रो हिन्दुस्तानको पहिचान राष्ट्रियताको चाहिँ ग्लोबल लगिरहेछ भने मोदीको एउटा कुरा हो।
ए भनेपछि राष्ट्रियताको नाराले मोदी भाजपा चाहिँ झन्झन बलियो भन्दैछ होइन।
म पनि गर्छु, यदि राष्ट्रिय रहेन भने के को लालबाबु, के को मधेसी, के को यादव, के को चन्द्र बानियाजी, के के काङ्ग्रेस, राष्ट्रियता नै रहेन।
त्यही त, के काङ्ग्रेस के एमाले के माओवादी होइन, राष्ट्रियता नै सङ्कटमा पर्छ भने होइन,
मैले एलन मास्कको कुरा आउने भ्रष्टाचारी देश भन्ने, हामी चुप लगाएर बस्ने, भ्रष्टाचारी देश भन्ने।
हामी कर तिर्दैनौँ भ्रष्टाचारी देशलाई भने।
एउटा सानो कुरा यसमा थपौँ है हजुर, यो लालबाबु शास्त्रीको बेला मैले पनि उसले गएको छ गेहूँ सेहूँ माग्ने इन्डिया, निक्सन थियो क्या अरे, अनि उसले सहयोग माग्ने, आर्थिक सहयोग, अनि उसले भने ए यो जहिले पनि भिख माग, भिख के भने होला, जहिले पनि आर्थिक सहयोग माग्ने, आर्थिक सहयोग माग्ने। उसले आइडेन्टिटी ल्यायो, यो त धेरै हाम्रो चाहिँ हिन्दुस्तान भारतको चाहिँ धेरै ह्युमिलेसन भयो, हामी आफ्नो पहिचान छैन, राष्ट्रियता छैन। यहाँ आएर के भन्यो भने अब के गर्नुपर्ने हो भने छलफल गऱ्यो, एउटै कुरा गर्नुपर्छ, हामी चाहिँ गहुँ माग्ने ऊ माग्ने भन्दा हामी रातमा नखाना खाएपछि त बाँच्न त सक्छु, त्यस कारण राति खाना नखाउँ, हामी चाहिँ अमेरिकाको गेहूँ पनि चाहिँदैन, धान चामल पनि चाहिँदैन। पुरा इन्डियनहरूले चाहिँ के भने राति खाना नखाने तर आफ्नो राष्ट्रियता बचाउने गरे। खोइ हामीले गरेको त गर्नु पऱ्यो नि त,
निश्चय त्यो चाहिँ राजनीतिक दलले र सरकारमा जानेहरूले चाहिँ सिकाउनु पर्यो होइन, सिकाउनु पर्यो कसरी भनेर।
हामीलाई सिकाउनु पऱ्यो।
अब अर्को यो, अब म त्यो यो बिहार विधानसभा निर्वाचनमा कङ्ग्रेस, भारतीय कङ्ग्रेस र त्यहाँको कम्युनिस्ट पार्टीहरूको जुन गिर्दो अवस्था छ, लाजमर्दोको 6 सिट कङ्ग्रेस 6 सिट, कम्युनिस्ट पार्टी 3 सिटको आएको छ। अब आगामी निर्वाचनमा नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीहरूको अवस्था के हुनसक्छ? बिहारको चुनावको असर चाहिँ के हुनसक्छ नेपालमा?
नेपालमा पनि अहिले त जेनजी भयो ऊ भयो, तर जेनजी भाइ बहिनीहरूलाई भन्नुहोस्, तपाईँ 18 देखि 28 वर्षको मलाई लाग्छ 30% 35% भन्दा बढी छैन। आधा चाहिँ विदेश गएको छ, आधा हुनुहुन्छ, आधामा कसैको परिवार होला के होला। मैले उहाँलाई चाहिँ फेरि ह्युमिलेट गरे होइन, उहाँको कुराहरू राम्रो छन्, म पछि भनौँला। तर एउटा कुरा के सम्झ, जब चुनावमा जान्छन् मान्छेहरूले, नेपाली जनता पनि आजभन्दा केही वर्ष पहिला सब्जेक्ट पार्टिसिपेन्ट पोलिटिकल कल्चर थियो, हामीले जे भन्थ्यो त्यही मान्थ्यो। तर अब त्यो जमाना गयो। पार्टिसिपेन्ट पोलिटिकल कल्चर त म भन्दिनँ अहिले, तर हुन लागेको छ, हुन देखाएकै हो। तर सब्जेक्ट पोलिटिकल कल्चर भनेको के हो भने नेपाली जनता सबै कुरा बुझिरहेको हुन्छ, तर उसले बोल्दैन, देखाउँदैन, समयमा देखाउँछ।
जस्तो उदाहरणको लागि भनौँ न, ओलीलाई त त्यही संविधान घोषणा हुँदाखेरि मधेस विरोधी त्यहाँ गएपछि मान्छे मार्यो, ऊ गर्यो, सबै गर्यो। तर त्यही ओलीले काम गर्दाखेरि सबभन्दा बढी चाहिँ के अरे सिट त ओली मधेसमै ल्याएको हो नि। अहिले त्यही भएर त ऊ कसलाई दिएको मुख्यमन्त्री हो चाहिँ यादवको हो, सरोज कुमार यादवलाई दियो।
हो, सरोज कुमार यादव।
त्यस कारण नेपाली जनता ऊ हो। त्यस कारण म के भन्न चाहन्छु भने अहिले त चुनाव पहिला यो सरकारै लेजिटिमेट हो कि होइन, मैले यो संविधान सभा ट्याक्स यहाँको पनि खाएको छु र संविधानमा सही गरे हो, त्यो संविधान अनुसार यो सरकार हो कि होइन मलाई यो सोध्नु पर्यो, म भन्छु। त्यसपछि यसको चाहिँ लेजिटिमेसी र उहाँले चुनाव गराउनु। खैर जे होस् उहाँले, मलाई त अहिलेसम्म लाग्दैन,
तर यो त आवश्यकताको सिद्धान्तमा बनेको सरकार हो, यसमा चाहिँ कानुन र संविधानको धारा नहेर्नु भनेर त भनिसकेका छन्।
हुँदैन हुँदैन हुँदैन। त्यो भन्ने मान्छेले जबरजस्ती भनिरहेको होइन, भनिसकेको छ जबरजस्ती होइन होइन, तपाईँले बनाउनुहोस्, उहाँको भनाइ पनि मैले सुनेको हो।
सरकार त बनिसक्यो, चलिसक्यो, त्यही सरकारले चुनाव गराउँदैछ।
एउटा कुरा के भने डक्टर अफ the necessity भन्छ, आवश्यकताको सिद्धान्त अमेरिकामा गरेको थियो। अमेरिकामा के गरेको थियो भने यो सांसदहरूले लाभ पदमा बसेको हुनाले आफ्नो पद के अरे सुविधाहरू बढाउने गर्यो, पछि धेरै विरोध भयो। यो डक्टर अफ नेसेसिटी हो, तपाईँ आफ्नो तलबहरू बढाउनु गर्ने, त्यस कारण खारिजै गर्यो। डक्टर अफ नेसेसिटी के हुन्छ भने संविधानै मिचेर गर्ने होइन,
त्यो चाहिँ सुविधा बढाउनको लागि थियो, तर यो त विद्रोहबाट हो नि, क्रान्तिबाट हो नि।
होइन विद्रोहबाट हो भने संविधान खारिज गरिदिनुहोस्। म जेनजी भाइ बहिनीहरूलाई भन्छु, तपाईँले अहिले मुद्दा उठाइराख्नु भएको छ, हुन त त्यो मुद्दा मैले संविधान सभाको पहिलेदेखि उठाएको हो, प्रत्यक्ष निर्वाचन प्रधान राष्ट्रपति होइन प्रधानमन्त्री। तपाईँले मैले उठाएको, मेरो पेपरै 50 100वटा होला, तपाईँले हेरिस मेचीदेखि महाकाली मैले पनि गएको थिएँ, तर उहाँ मान्नु भएन। तर म फेरि भन्छु, यदि तपाईँले चाहिँ पोलिटिकल सिस्टम फेर्नुहुन्छ भने संविधान संशोधन परिवर्तन गर्नुपर्छ। संविधान परिवर्तन नगरिकन तपाईँले गर्यो भने त्यो संविधानले तपाईँले घोषणा गर्नु पर्यो, यो संविधान खारिज गर्नु पर्यो। किनकि तपाईँले चाहिँ कुन बेसिसमा संविधान पनि मान्ने र संविधानको उल्लङ्घन गरेर सरकार बनाउने। जस्तो उदाहरणको लागि म एउटा भनौँ, सुशीला कार्की, म व्यक्तिगत उहाँको धेरै एप्रिसिएट गर्छु, उहाँ राम्रो अडान भएको व्यक्ति हो, तर उहाँ प्रधान न्यायाधीश भएको मान्छे। हाम्रो संविधानमा के उल्लेख गरेको छ भने न्यायाधीश र प्रधान न्यायाधीश भएको मान्छे मानव अधिकार बाहेक कुनै पनि लाभ पदमा जान मिल्दैन। यो त यही हो। संविधान त सबभन्दा बढी चाहिँ मौलिक अधिकार र उसको चाहिँ राष्ट्रियता र चाहिँ के हुन्छ भने यो पोलिटिकल सिस्टमै हुन्छ नि। त पोलिटिकल सिस्टमै तपाईँले अट्याक गर्नुभयो भने संविधान कहाँ बाँच्यो र?
सुशीला कार्कीले मात्रै त्यो पद त्यसरी ल्यायो त, त्योभन्दा अगाडि
सुशीला कार्की त्यही व्यक्ति हो जुन खिलराज रेग्मी, म पनि विरोध गरे हो, खिलराज रेग्मी राष्ट्र के अरे प्रधानमन्त्री बन्दाखेरि उहाँले हुँदै हुँदैन भने, सुशीला कार्की त्यही व्यक्ति हो जो मैले आज भन्दैछु, उहाँले केपी ओलीलाई सबभन्दा राष्ट्रवादी र सबभन्दा अडान भएको र मेरो मन परेको राष्ट्र के अरे नेता केपी ओली हो। अहिले पनि यहाँहरूको कुन मिडियामा हो, टिभीमा इन्टरभ्यू नै दिएको।
भनेपछि तपाईँ यो सरकारलाई वैधानिक मान्नुहुन्न?
मान्दिनँ, म मान्दिनँ,
भनेपछि यो अवैधानिक सरकारले गरेको अब निर्वाचन चाहिँ वैधानिक हुन्छ कि हुँदैन?
म अवैधानिक त भन्दैन, त संविधान अनुसार मिल्दैन। म संविधानको हस्ताक्षर जबसम्म संविधान खारिज हुँदैन म संविधानको एक पोइन्ट पनि तलमाथि हुन्न। जस्तो उदाहरणको लागि म फेरि यहाँ निवेदन गरौँ, म संविधान पढाए हो विदेश र के अरे विद्वानहरूको, के भन्छ भने चाहे त्यो धार्मिक कानुन हो, चाहे सामाजिक हो, चाहे तपाईँको व्यक्तिगत हो, चाहे जुन हो, जब संविधानसँग तपाईँको कानुन बाँच्छ भने सबै कानुन रद्द हुन्छ, संविधान चाहिँ हुन्छ।
भनेपछि यादवज्यू चाहनुहुन्छ यो संविधान अहिले चाहिँ तत्कालको लागि खारेज होस्,
म त होइन, म चाहँदैन, म त संविधानमा सही गरे हो, जबकि धेरै कुरा मलाई संविधानसँग सहमत छैन।
तर निर्वाचनमा त जानुपर्ने छ नि। जेनजी विद्रोहपछि आएको परिवर्तनलाई पनि आत्मसात गर्नु छ भन्ने छ।
त जेनजी भाइलाई भने होइन, तपाईँले चिची पापा के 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 भन्छ मलाई आउँदैन यो कहावत।
अब त्यो संविधान अनुसार त सकिएन।
तपाईँ संविधान मानेर संविधान अनुसार जानुहोस्। 3 करोड जनतामा चाहिँ संविधान अनुसार चाहिँ सरकार बनाउन सक्छन् र तपाईँले संविधान मान्नु नभएन भने पहिला संविधान सुधार आयोग, संविधान के अरे संविधान निर्माण आयोग बनाउनुहोस्। एउटा यो पनि गर्ने यो पनि गर्ने। जस्तो उदाहरणको लागि उहाँले प्रधानमन्त्री बन्नुभयो, संसद विघटन गर्नुभयो, राष्ट्रपतिले सही गर्यो, हुन त केस उगाएको छ। एउटा त के हो, संविधानले प्रधानमन्त्री होइन मन्त्री परिषदले संसद विघटन गर्यो, उहाँ त एकजना मात्रै हुनुहुन्थ्यो। दोस्रो मन्त्री पनि ल्याइदिनु भयो उहाँले चाहिँ के अरे न्यायाधीशलाई, यो मन्त्री ल्याउनै पर्ने के हो, बानिया सरलाई ल्याइदियो हुन्थ्यो, म त जान्न।
म जस्तै अरू त आयो नि त,
मधेसको चाहियो भने मधेसमा अरू मान्छे थिएन त।
होइन, म जस्तै अरू पनि आयो भनेको।
अब त्यसमा के कन्ट्रिब्युसन छ उहाँको जेनजी भाइ बहिनीहरूको आन्दोलनमा?
भनेपछि तपाईँ यो सरकारलाई मान्नुहुन्न?
म संविधान अनुसार मान्दिनँ, यस्तो पनि मान्दिनँ।
अब फागुन 21 को निर्वाचन चाहिँ के त अब
एउटा त हुन्छ जस्तो मलाई लागेन।
नहोस् भन्ने चाहनुहुन्छ?
यदि होइन नहोस् भन्ने मैले चाहेन। शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, केपी ओली, उहाँले संविधान हेर्नु पर्यो र त्यो संविधान अनुसार जानु पर्यो, न त के भने यो संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्न पनि उहाँ सक्नुहुन्न, किन संसदले गर्ने हो।
भनेपछि तपाईँले घुमाएर कान समात्नु भएको छ, सिधै चाहिँ समाउनु होइन घुमाएर।
एउटा सानो एउटा म भनौँ है बानिया सर को
यो सरकार पनि अवैधानिक हो, यसले चुनाव पनि गर्न सक्दैन, चुनावै नहोस्, यो चुनावै नहोस्।
होइन, अवैधानिक त म भन्दैन, होइन, त्यो पनि भन्ने संविधान यो अवैधानिक त म भन्दिनँ, तर संविधान त म बोले होइन नि, संविधानमा संविधान म विशेष संविधान ल्याउने संविधान अनुसार यो सरकार बनेको छ।
हस् हस्, त्यो त धेरैले भनेको छ।
जेएनजीले यदि गर्ने हो भने यो संविधान सुधार गर्नु पर्यो, संशोधन गर्नु पर्यो। जस्तो उहाँले माग ल्याउनु भएको छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति होइन, मैले गरे होस्, उहाँहरूभन्दा मैले आजभन्दा 20 वर्ष पहिला मैले लेखे हो, 50बाट लेखे हो, मेची टु महाकालीसम्म।
हस्, यो सरकारको बारेमा पनि यहाँको धारणा आइहाल्यो होइन। चुनाव हुन्छ कि हुँदैन थाहा छैन, तर चुनाव चाहिँ
तर एउटा कुरा सानो भनौँ है, यो मलाई चित्त बुझेन। उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीले भन्न पाउँदैन, मैले शेरबहादुर र के अरे प्रचण्ड र केपी ओलीको मुख हेर्न चाहिँ म भेट्न पनि चाहँदैन, त्यो सरासर गलत हो। उहाँ देशको 3 करोडको, म मान्दिनँ फेरि, तर 3 करोडको प्रधानमन्त्री हो। एउटा सानोमा भनौँ, उसले के भन्यो भने चर्चिलले त्यो गान्धी ए त्यो त बेगर जस्तो छ धोती सोती, यो बेगरसँग म भेट्दिनँ। उसले के भन्यो, तपाईँ ड्रेस सेस लाउनु ब्रिटिसहरूले हुन्छ, म यो ड्रेसभन्दा अरू ड्रेस लगाएर म भेट्दिनँ। अनि मिलायो, उनीहरूले भेट्न लगायो। भेट्न लगाएपछि गान्धीले के भन्छ, झत् बेकारमा मैले चाहिँ इन्डियाबाट चाहिँ यहाँ आएँ, यो त एक रुपियाँको खाममा चिठी लेखेर पनि यति कुरा हुन्थ्यो, मलाई बेकारमा चर्चिलसँग भेट्न लगाउनु भयो तपाईँले। चर्चिलले के भनेछ भने, हात तेरिकी मैले त ठुलो भुल गर्थेँ, गान्धी जस्तो व्यक्तिलाई मैले नभेटेर त ठुलो भुल गर्थेँ, यो त मान्छे महान मान्छे हो। अब हेर्नुहोस् चाहिँ के हो, जसले नभेट्न खोज्यो उसले भन्छन् महान मान्छे, जो भेट्न आएको उसले भन्छ ए केही पनि होइन भन्छ। त्यसकारण उहाँ चाहिँ के हो भने यदि प्रधानमन्त्री हो भने, प्रधानमन्त्री होइन, भूतपूर्व चाहिँ प्रधान न्यायाधीश त्यो पनि होइन, नेपालको नागरिक हो भने उहाँले चाहिँ जुन पनि मान्छेसँग म भेट्छु र उहाँले भन्नुपर्ने हो, यदि उहाँ चाहिँ के कल्प्रिट हो, यदि अपराधी हो भने उसको दण्ड दिने काम चाहिँ न्यायालयको हो, दण्ड दिने काम चाहिँ के छ भने न्यायाधीशले गर्ने हो, मैले गर्ने होइन।
हस्, यसमा पनि तपाईँको क्लियर कटै जवाफ आयो। अब म यो भारतको एनडिए गठबन्धन र महागठबन्धनकै एउटा नतिजाको सारांश मात्रै बुझ्न खोजेँ। जसरी त्यहाँ भारतीय कङ्ग्रेस आई अब उठ्न नसक्ने गरी सङ्ख्यामा देखिरहेछ, 243मा 6 सिट मात्रै देख्यो र कम्युनिस्ट पार्टी 243मा 3 सिट मात्रै देखाएको छ। अब नेपालमा कम्युनिस्ट पार्टीहरू उदय हुन्छ कि पतन हुन्छ?
होइन, एउटा कुरा मैले निवेदन गरौँ, त्यहाँ कम्युनिस्टले गरे होइन, नेपालमा पनि केपी ओली होइन, भाग पनि लिएको होइन।
त्यहाँ कम्युनिस्ट पार्टीको भाग त लिए नि चुनावी छ।
मैले पहिले पनि निवेदन, आजको निवेदन गर्छु, म इन्डियामा 10 दिन बसेर दिल्लीमा आएको छु, म व्यक्तिगत काममा गएँ
यो भारतीय कम्युनिस्ट पार्टी र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भन्ने पार्टीहरू
होइन। त्यो के भएको आएका हुन् भने मोदीको एउटै एजेन्डा हो, नेसन फर्स्ट। ट्रम्पले चुनाव जित्दैन थियो, उसलाई के के जोगड के के पागल पनि भन्छ के, ट्रम्पको एउटै एजेन्डा हो, नेसन फर्स्ट।
America first
यदि कोही पनि देशका यहाँ नेपालीले नेसन फर्स्ट तर पत्याउनु पर्यो, काम गरेर देखाउनु पर्यो। मैले त्यसैले भनेको छु, अहिलेसम्मको नेतामा केपी ओली चाहिँ उहाँले के भन्यो मलाई थाहा भएन, उसको वर्क चाहिँ फर्स्ट हो, काम चाहिँ हो।
भनेपछि तपाईँ चाहिँ यो बिहारमा 243 सदस्य सिटको विधानसभा निर्वाचनमा कम्युनिस्ट पार्टी जुन 3 सिटमा आयो नि, त्यस्तै चाहिँ नेपालमा हुँदैन, ओलीको कारण कम्युनिस्ट पार्टी चाहिँ उठ्छ भन्न खोजेको।
अहिले ओली पपुलर छ, फेरि मलाई जेनजीले मार्ला अरूले मार्ला, तर ओली पपुलर छ।
तर नेपाल जस्तो देशमा कम्युनिस्ट सत्ता र कम्युनिस्ट पार्टीको अध्यक्ष नै प्रधानमन्त्री भएको बेलामा सडकबाटै लखेटेकै नि, जुन सुरक्षा निकायको शरणमा जानुपर्ने गरी हेलिकप्टरमा गएर कम्युनिस्ट पार्टीको सत्ता नै ढल्यो र नेता नै भाग्नुपर्ने अवस्था आइसकेपछि अब चाहिँ ओलीकै कारण नेपालमा कम्युनिस्ट पतन भयो भनेर कम्युनिस्ट पार्टीकै नेताहरूले त भाषण गरे नि धेरैले,
उहाँहरूको त थाहा भएन, उहाँहरू त राजनीतिमा कसरी छेपारो जस्तो चाहिँ यहाँले भन्नुभयो। अब मैले बढी कमेन्ट उहाँलाई के गरौँ, तर म फेरि यहाँलाई भन्छु, इन्दिरा गान्धीलाई भाग्ने र इन्दिरा गान्धीले सबै चाहिँ केन्द्रीय कमिटीको दुईजना बाहेक, दुईजना मात्र, कमलपति त्रिपाठी र इन्दिरा गान्धी बाहेक, तिमी राजनीति छोडिदेऊ, तिम्रो प्रति जनता राम्रो छैन, तिमीले राम्रो काम गरेन, इमर्जेन्सी लगाएर गरेर तिमी चाहिँ उ गरे, भाग्न भागेको थियो, सबै उसलाई गर्यो, नाकसाक सबै फोडिदिएको थियो, कमसेकम ओली त बाँचेको क्या अरे। तर 2-3 वर्षमा 77मा भएको 80मा चुनाव भयो, सब 2/3 बहुमतले चुनाव जितियो। म फेरि ओलीलाई भन्दैन, तपाईँलाई मैले भन्छु, एउटा उदाहरण भन्छु, जुन ओलीलाई पहिला इलेक्सनमा र मधेसमा उसलाई लखेटी गर्थ्यो, गर्न दिँदैन थियो, एमाले गरेका थियो, दोस्रो चुनावमा सबभन्दा बढी एक्लै उसैले, एक्लै सब पार्टी एक ठाउँमा र ऊ एकले चाहिँ सबभन्दा बढी ल्याइदियो।
निषेध गर्न खोजेको थियो। हो, भनेपछि अबको निर्वाचनमा पनि त्यो
उसले जुन प्रकारको अडान लिया छ,
ओलीको पुनरागमन हुनसक्छ?
जुन प्रकारको अडान लिया छ, फेरि मलाई भन्दा ओलीको लागि केही फाइदाको लागि चाहिन होइन भन्दिनँ म भगवान कसम भन्छु, नेसनको चाहिँ आमाको पनि आमा हो नेपाल, उसको कसम भन्छु, म भन्दिनँ। भिख मागेर खान्छु तर राज्य नेसनप्रति गद्दारी गर्दैन। अहिले जुन तरिकाले उसले काम गरेको छ, भाग्न त के हो, त्यो त त्यो ठुलो कुरो होइन। जुन तरिकाले त्यही अडानमा राख्यो भने ओली चाहिँ पपुलर हुन्छ। तर ओलीले फेरि आफ्नो कुरा सुधार्नुपर्छ। यो बोलीहरूले जे पाए त्यही बोलिरहेछन्, जेनजीलाई कहिले चाहिँ बोल्ने, कहिले फलानालाई होच्याउने, उहाँ त मुलुकको लागि बोल्ने हो नि। जस्तो फरेन पोलिसी उहाँले राम्रो त काम त गरेको त, सिंह के अरे जयते कि के भन्छ, सत्यमेव जयतेलाई सिंह, त्यो बोल्ने उहाँले प्राइम मिनिस्टरले बोल्ने होइन। उहाँले बोली सुधार गर्नुपर्छ र अनि उहाँले काम गर्नुपर्छ र साइको फाइन्टबाट घेर्नु हुँदैन।
ए
उहाँ जनतामा जानु। नेहरूले कति करोड मान्छेसँग भेटेको थियो अरे, के अरे 10,000 चोटि चाहिँ माओले चाहिँ जनतामा गएको थियो। अब उहाँको स्वास्थ्य कारणले हो के हो मलाई थाहा भएन, मलाई
तर ओली त ग्याङ अफ फोरको घेरामै हुनुहुन्छ,
त्यही त त्यो घेराबाट त हट्नुपर्छ उहाँले, त्यो घेराबाट हट्नुपर्छ, जनतामा जानुपर्छ, आफ्नो एजेन्डा दिनुपर्छ। कसैले गाली गरेर ठुलो हुने होइन। जस्तो उदाहरणको लागि भनौँ सर, उसलाई डेङ सियाओपिङ त धेरै हो नि, विश्वको नेता हो, उसले कम्युनिस्ट भएर होइन कि विकास भएर, उसलाई खुब र्याक र्याक गरेको थियो, तपाईँ माओको बारेमा विरोध, जबकि ग्याङ अफ फोरले त उसलाई पनि गरेको थियो। उसले एउटै जवाब दिएछ, तपाईँले के सम्झ्नु भएको छ, म माओलाई गाली गरेर खुर्सेप बन्न चाहन्न। खुर्सेप त उसले स्टालिनले त खुब गाली गरेको थियो। कमसेकम ओलीले अरूलाई गाली नगरोस्, उसले मुलुकको लागि काम गरेको आफ्नो त्यो पहिला मुलुकको लागि जति उसले काम गरे, म त पढायो हो, उसले देखेको हो नि, नेपाली जनताहरूलाई चाहिँ थाहा भएको छैन, उसले थाहा गराउनु पऱ्यो नि। केपी ओलीले आफ्नो साइको फन्डलाई गएर चाहिँ परदेशमा गएर जनतामा गएर मैले यो काम गरेको छु, यो काम गरेर मैले ठुलो भएँ, मलाई तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीले मलाई पत्याएको र मलाई सेवक बनाएको, शासक होइन, केपी ओली सेवक हो, त्यो बुझ्नु पऱ्यो उहाँले।
त्यो बुझ्नु पर्यो। त्यति सच्ची हो भने उनको भविष्य छ अझै।
उहाँले अलिकति यो ग्याङमा चाहिँ ग्रुपमा साइको फाइन्टबाट निस्किने, बोलीको कन्ट्रोल गर्ने र उहाँले जनतामा गएर आफ्नो कुराहरू आफै मात्र भन्ने होइन, फेरि कति सक्नु
जनतामा गएर आफ्नो बोली राख्दा माफी माग्ने कि नमाग्ने?
उहाँले त के हो भने अब एउटा कुरा चाहिँ अध्ययन हुनुपर्छ। यो 23 कतिजना मऱ्यो नि 23 गतेको त्यो त कस्तो भयो भने विद्यार्थी भाइ बहिनी छ, उसलाई थाहै छैन। बाबुरामजीले भनेअनुसार यो 17-18 वर्षको केटाकेटीलाई कसकी यो मार्क्सवादी लेनिनवादी सम्झाउ उसले के बुझ्छ, उसलाई त के बुझाउनु पर्ने, नेतृत्वप्रति मर्ने कसो भयो। अहिले यो बुझाएछ कि यो भाइ बहिनीहरूलाई ड्रेसमा लगाएर, यो कसले बुझाएको हो? बाबुरामजीको इन्टरभ्यू मैले टिभीमा यो सुनेको हो। त्यसकारण यो चाहिँ अध्ययन हुनुपर्छ कि यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सडकमा कसले ल्याएको, मारेको कसले हो, उसले जो मारेको छ उसलाई त दण्ड दिनुपर्छ।
यो कुरा आएको छैन, यसमा धेरैको जिज्ञासा चाहिँ छ होइन। एउटा राजनीति शास्त्री, राजनीति शास्त्रको प्राध्यापक भएको कारणले गर्दाखेरि जेनजी विद्रोह कसले गरायो, त्यसको लिड कसले गर्यो र त्यसको असर अब के पर्छ भन्नेमा चाहिँ यहाँको के छ?
यो त नेपाली जनतालाई राम्रो चाहिँ नेताहरूलाई सबैलाई थाहा छ कसले उक्साएर बनाएको भनेर।
ओलीले उस्कायो कि
ओलीले कसरी उक्साउँछ, ऊ त आफै चाहिँ होइन होइन त्यो त होइन, ओली आफै सत्तामा बस्ने,
सत्तामा बस्ने गोली ठोक्ने गरे? अब के शेरबहादुर देउवाले गरे त?
ऊ त सरकारैमा सामेल थियो
उसले के विपक्षी दलको रूपमा रहेका प्रचण्डले गरे त? यो
होइन। अब सरकारले त गरेकै होइन, गरेको त किन गरेको होइन भने सरकारले यदि ओलीको सबभन्दा ठुलो गल्ती के थियो भने उसको राष्ट्रिय अनुसन्धान के के केहरू थियो, त्यो उसले किन रिपोर्ट दिएन, किन रिपोर्ट दिएन?
गर्यो चाहिँ कसले त? रिपोर्ट दिएको नसुनेको भन्छन्।
नहीं, आजको कान्तिपुरमा रिपोर्टै हिजोको क्या
अलि अगाडि अगाडि आएको थियो, सेनाको गुप्तचरले पनि दिएको छ, पुलिसको गुप्तचरले पनि दिएको छ, राष्ट्रिय अनुसन्धानले पनि दिएको छ।
होइन, छैन, कान्तिपुरमा छैन लेखे। त्यसो भए ओलीले लिनुपर्थ्यो, उहाँले सुन्नु पर्थ्यो। र दोस्रो कुरा ओलीले के गर्नु पर्थ्यो भने जेनजी भाइ बहिनीहरू तपाईँ मसँग आउनुहोस्, एउटा चाहिँ वातावरण बनाऊ, म तपाईँसँग कुरा राख्छु के हामी भ्रष्टाचारी देश हो त, के हामी चाहिँ के छ भने हामीले अर्बौँ रुपियाँ लिएर जान्छन्, हामी अर्बौँ रुपियाँको चाहिँ ट्याक्स नलिने त। नेपाली दाजुभाइहरू सुन्थे, उहाँको अनुकरण गर्थे, उहाँले बेलामा चुक्नु भएको छ भन्नु पर्थ्यो उहाँले। र सुशासन भ्रष्टाचार त, सुशासन त के हो भने आजको दिनमा पहिला पनि थिएन, आज 9 दिनमा एक दिन पानी आउँछ, पानी पनि 9 दिनमा एक दिन आउने हो, बरु एक दिन खाना नखाएर लालबाबु शास्त्री भने आज हामी बस्न सक्छौँ, पानी 9 दिनमा नआउने के गरे? अहिले त मन्त्री आज मैले पढेँ,
ओली सरकार हटेपछि यो अवस्था आयो।
9 दिन त ओली सरकार हटेपछि हो, न त पहिला 4 दिनमा आउँथ्यो। र दोस्रो कुरा मैले निवेदन गरौँ, अहिलेसम्म मन्त्रीहरूले चाहिँ के अरे आफ्नो सम्पत्ति विवरण दिएको छ। आज चाहिँ एउटा गोर्खापत्रमा देखेँ 8 जनाले दिएको छ आज।
किन तत्कालीन ओली सरकारका मन्त्रीहरूले चाहिँ दिएको थियो त?
त्यो पनि त्यो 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 र अहिलेमा के फरक छ त्यही भन्दैछु म। भ्रष्टाचारमा अहिले पनि के फरक छ, पेपरहरूमा चाहिँ उदै देखाएको छ। तर भ्रष्टाचार बानिया सर कस्तो छ भने वाडादेखि लिएर केन्द्रसम्म भ्रष्टाचार, मान्छे वाक्य भइसकेका छन् सुसार।
त्यही भएर त जेनजी विद्रोह भयो नि।
त्यो त हो, त्यो त उनीहरूको जायज हो। मैले पनि गएको, ओहो मैले 15-16 बिघा जग्गा बेचेँ अहिले। जग्गा बेच्ने त यस्तो चाहिँ बदमासी रहेछ कि भने अब धक्क भयो।
किन बेचेको जग्गा?
अब खाने के हो, केही त केही गर्नु पऱ्यो, घरबार त गर्नु पऱ्यो।
बाँच्नको लागि जग्गा बेच्नु परेको?
अहिले त म बाँच्नेको लागि गरिरहेको।
एउटा चाहिँ जाँदा जाँदै एउटा भनिदिनुहोस् त, जेनजी विद्रोहमा चाहिँ खास गरी विदेशी र पश्चिमाको हात छ, त्यहाँ स्वदेशी र जेनजीले त्यो गरे होइन भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीले बारम्बार भन्नु भएको छ होइन। त्योभन्दा अलि अगाडि संसदभित्र र बाहिर प्रचण्डले अब हुरी बतास चल्नेछ, संसद पनि नरहन सक्ने अवस्था आउँछ, आग लाग्न सक्छ भन्ने टाइपको त्यो भड्काउपूर्ण अभिव्यक्ति पनि दिया देखिन्थ्यो होइन। यो जेनजीको नाममा चाहिँ कसले विद्रोह गर्यो, कसले सिंहदरबार जलायो, कसले संसद जलायो, कसले सर्वोच्च अदालत जलायो, कसले चाहिँ पालिका पालिकाहरू जलायो भन्ने सवालमा चाहिँ यसको लिड र पर्दा पछाडिको खेलाडी, मुख्य खेलाडी को भन्नेमा चाहिँ
एकदम राम्रो प्रश्न गर्नुभएको छ। परिबन्ध एउटा मैले पढाएको थिएँ, पुष्कर कि के राणाको थियो, नासो अर्कै गुरुप्रसाद मैनाल, उसले यही कुरा भनेको छ, बडा राम्रो। प्रचण्डजीले टिभीमै बोल्नु भएको छ। अब त उहाँले बोलेपछि मलाई के डर भने, उहाँले अबको बिहानमा केपी ओलीको सरकारको विरुद्धमा लाखौँ जनता के सिंहदरबार घेर्नेछ, बालुवाटार घेर्नेछ, त्यसपछि कहाँ जान्छ अहिले हेर्नु होला भनेर ठ्याक्कै त्यो बेला पुगेछ अहिले। अब उसको अब प्रचण्डले भन्नुपर्ने थियो, म त राजनीति बोल्या हो, वास्तविक बोल्या होइन भनी भन्नु पर्यो। दोस्रो कुरा यहाँले के हामीले गर्नु पर्यो भने अहिलेसम्मको जति पनि यो हुन्छ नि यो आन्दोलनहरू भएको छ, केही न केही हाम्रो भू राजनीतिले गर्दा अथवा यो जियो पोलिटिकल एडभेन्चर भन्छन्, यसको प्रभावले गर्दा बाहिरी तत्त्वहरूले केही न केही खेलेको, यसलाई हामी नकार्न सक्दैनौँ।
बाहिरी तत्त्वले खेले, भित्री खेलाडी चाहिँ को भयो त?
अब बाहिरी तत्त्वले जबसम्म भित्री हामी आफै सक्षम भयो भने नेपाली कङ्ग्रेस, एमाले, माओवादी राष्ट्रियताप्रति जगेर्ना, हाम्रो चाहिँ अर्बौँ खर्बौँको सम्पत्ति गएको छ, सर्वोच्च अदालत त केपी ओलीको होइन, सिंहदरबार केपी ओलीको होइन, यो मोटर त केपी आज हटेर त शेरबहादुर के अरे केपी ओली त सडकमा गएको छ। तर त्यो चाहिँ हामीले बर्बाद गर्नु हुँदैन, नेपाली जनताले पनि बुझ्नुपर्ने थियो र हामीले नेताहरू बुझेको भए उही चाहिँ यस्तो स्थिति आउँदैन थियो। र हामीले बाहिरको मान्छेलाई इन्डियामा गएर अहिले चाहिँ मैले त्यहीँ थिएँ, दिल्लीमा चाहिँ एउटा बम पड्क्यो, कार बम भयो, कतिजना 8-10 जना, 10 जनाभन्दा बढी मरे, 30 जना घायल भयो, त्यो पनि फेरि जम्मू काश्मीरमा भयो। हामीलाई दुःख त लाग्यो, तर नेपाली जस्तो त दुःख लागेन। मैले किन झुटो बोल्ने, नेपालमा भएकोमा इन्डियामा भएकोमा म एउटा नेपालीको नाताले मलाई नेपालप्रति धेरै दुःख लाग्यो, तर त्यति दुःख त नेपालप्रति त लागेन नि त।
एउटा चाहिँ
नेपालप्रति भन्छु, इन्डियाप्रति लागेन नि।
यादव सरले एउटा चाहिँ भनिदिनुहोस् त, यो जेनजी विद्रोहपछिको यो बाछिटा र असरहरूलाई चाहिँ धेरैले गम्भीरताका साथ हेरेका छन्, तर अझै यसको सत्य तथ्य त बाहिर आएको छैन होइन, बिस्तारै आउँछ होइन।
बिस्तारै आउँछन्।
नेपालमा जुन माओवादीको द्वन्द्वपछि 10 वर्षको द्वन्द्वपछि सशस्त्र द्वन्द्व 64 सालको इलेक्सनपछि जुन माओवादीको जुन आयो नि सङ्ख्यात्मक रूपमा ठुलो, प्रचण्ड चाहिँ खास देश बनाउन आएको जस्तो लाग्छ कि देश बिगार्नै आयो जस्तो लाग्छ?
बाप, यो त बडा व्यक्ति।
तपाईँलाई चाहिँ उहाँको भूमिका चाहिँ कस्तो लाग्छ?
म
स्वाभाविक छ कि शङ्कास्पद छ कि कस्तो देखिन्छ?
2052 सालदेखि उहाँको प्रत्येक क्रियाकलापको म प्रमाणसहित डकुमेन्ट राखेको छु, प्रमाणसहितै। 2052 सालमा 40 बुन्देमा चाहिँ उहाँले 9वटा बुन्दा चाहिँ इन्डियाको चाहिँ विरोधमा थियो, उहाँले सत्तामा बसिराख्नु भएको छ, के गर्नुभएको छ। निलम सुन्नु होला, निलम मिश्राको इन्ड अफ the लाइनमा उहाँको लाइन कहाँ थियो, प्रचण्डको बाबुरामको लाइन त्यो पनि मैले राखेको छु। के अरे के नाम हो यो विद्वान मान्छे छन्, एसडी मुनिको चाहिँ किताबमा चाहिँ उहाँले के भन्नुभएको छ के छ त्यो पनि राखेको छु। त्यसपछि त सेरिज बाई सेरिज उहाँले गिरिजाबाबुसँग कसरी गर्नुभएको छ, त्यसपछि उहाँले शान्ति आयोगमा कसलाई धोका दिनुभएको छ, कसलाई गर्नुभएको छ, आज एउटा कुरा बोल्नु भएको छ, कहिले चाहिँ के छ मसँग जादु छ, डेमोक्रेसीमा जादु चल्छ र होइन, चलाइरहनु भयो र त्यो अब के के जादु चलाइराख्नु भएको छ त्यो गर्नुभएको छ।
उहाँले त 32 सिटको जादु चलाइरहनु भयो, उहाँको भूमिका चाहिँ के छ त खास?
मिस्टेरियस छ,
त्यसलाई रहस्यमय भन्ने कि शङ्कास्पद भन्ने कि रहस्यमय?
मिस्टेरियस भनेको नै त्यही हुन्छ।
मिस्टेरियस छ। तर उहाँ जनताप्रति चाहिँ लोयल हुनुपर्छ। उहाँलाई जनताले धेरै उहाँलाई माया गरेको हो, उहाँले उहाँ पनि कन्ट्रिब्युसन गरेको हो र उहाँले चाहिँ के हो भने नेपाल र नेपाली रहेन भने उहाँ प्रचण्ड हुँदैन, उहाँको नाम कालोमा जान्छ।
जनताप्रति उहाँ लोयल देखिन्न,
अब 17,000 मान्छे किन मार्नु पर्यो उहाँले?
अनि राष्ट्रप्रतिको उहाँको लोयल्टी कस्तो देखिन्छ राष्ट्र?
अब भारतको कम्फर्टेबल राज्य किन भन्नु पर्यो उहाँले? भारत के अब यो सरकार गयो भने अर्को सरकार आयो भने भारतको कम्फर्टेबल किन भन्नु पर्यो? नेपालको कम्फर्टेबल हुनु कि भारतको कम्फर्टेबल हुनु? के एउटा चाहिँ सिंहको किताब उद्घाटन गर्नुभयो भने मेरो प्रधानमन्त्री बन्ने बेलामा उहाँले 3 चोटि कतिचोटि उहाँले इन्डिया जानु पर्यो। त्यसकारण त त्यो हुने बित्तिकै नेपालको आइडेन्टिटी, नेपालको राष्ट्र, नेपालको सार्वभौमता कहाँ हो? उहाँले त आफै बोल्नु भएको हो नि।
भनेपछि प्रचण्डलाई लालबाबु यादवले बुझ्दाखेरि चाहिँ उहाँ रहस्यमय एक पात्र,
मिस्टेरियस छ। दोस्रो कुरा उहाँले आफैले बोलेको हो, मैले बोल्नै पर्दैन। उहाँको मैले हरेक डकुमेन्ट मैले आफ्नो लाइफ, मेरो घर जलेको छैन, मेरो त म सानो मान्छे हो, त्यो पनि जान्थ्यो। अब भोलि जल्ला कि जल्ला हुन त अब चाहिँ जेनजीले बुझिसक्यो। मैले उहाँको सबै डकुमेन्ट राखेको छु, म एक एक लाइन देखाइदिन्छु।
त्यति रहस्यमय हुनुहुन्छ कि
अब रहस्यमा त होइन, मैले राखेको छु, त्यो गलत पनि हुनसक्छ सही त, तर उहाँले जवाब दिनुपर्छ।
राष्ट्रलाई दिनुपर्छ, नागरिकको त्यो पारदर्शी हुनु पर्यो दिनुपर्छ बारेमा।
पारदर्शी हुनु। मैले सबै किताब डकुमेन्ट ल्याएर यहाँ चन्द्र सरसँग राख्छु, म एक एक एउटा देखाउँछु र यसमा उहाँले जवाब, र त्यसो जवाब त उहाँले के हो भने भारतको कम्फर्टेबल भनेको त टिभी भनेको सबैले चाहिँ सुनेको हो। मेरो के किताब पन्जाबीले 3 चोटि कतिचोटि इन्डियामा मलाई सरकार बनाउने हेल्प गरेको, त्यो त टिभी भनेको हो, मैले भनेर केही हुँदैन। तेस्रो कुरा उहाँले अब चाहिँ मसँग जादु छ, म मेरो चाहिँ 35 जनामा यो डेमोक्रेसीमा rule of the majority in the regard of the minority हुन्छ, यी कुन चाहिँ उहाँले गर्नुभएको छ त्यो पनि हो। उहाँले केपी ओलीसँग म मिल्दैन कुनै पनि हालतमा जान्न, केपी ओली यस्तो भनेर जब उहाँले शेरबहादुरले दिएन भने सुक्क केपी ओली यहाँ, र केपी ओलीले पनि बुझ्नु पर्थ्यो, केपी ओलीको पनि गल्ती हो। तपाईँ आउने बित्तिकै म तपाईँलाई समर्थन गर्दिनँ, एउटा चाहिँ के छ भने प्रोसेसमा डेमोक्रेसीमा जानुपर्छ भने त्यो पनि केपी ओलीको राम्रो कुरा होइन, म केपी ओलीको प्रशंसामा गर्दैन। दोस्रो कुरा उहाँले चाहिँ के गर्नुभयो भने अब लाखौँ जनता चाहिँ के छ सिंहदरबार घेर्ला, त्यो देखियो, हाम्रो केपी ओलीको सम्पत्ति होइन, त्यो सम्पत्ति नेपाल र नेपालीको रगतले बनाएको सिंहदरबार हो, विदेशीले पनि बनाइदिएको होइन, सर्वोच्च अदालत कसैको होइन, बालुवाटार कसैको होइन। अब चाहिँ घर घरको चाहिँ के छ भने प्रदेशको पनि त्यस्तै जल्या छ, त्यो कसले खर्बोको सम्पत्ति गयो, कसले बनाउने?
अनि के प्रचण्डको उक्साहटमा सिंहदरबार जलाइयो त?
अब त्यो त म भन्दैन, तर उहाँले किन बोल्नु पर्यो कि लाखौँ लाख जनता सिंहदरबार घेर्छ बालुवाटार?
त्यो त काठमाडौँका मेयर बालेन्द्र शाहले पनि त बोलेका थिए नि।
बालेन शाहलाई पनि कारवाही हुनु पर्यो। बालेन शाह भनेको मेयर हो, उहाँ देशको ऊ होइन, ऊ काठमाडौँले हेर्ने हो,
तपाईँले जस जसलाई कारवाही गर्नुपर्छ भन्दैछन् नि, 23 गतेको घटनापछि जेनजी विद्रोहको भदौ 23को घटनापछि त तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि कारवाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ। उहाँले कल्प्रिट हो भने उहाँले केपी ओली र रमेश लेखकलाई पनि गर्नुपर्छ, किन छोड्ने उहाँलाई? उहाँ राष्ट्रपति यदि गर्नुभएको छ, मान्छे मार्नु भएको छ, त्यो कम ठुलो कुरा हो। मैले एउटा मार्नुभयो भने मेरो परिवारै सफर हुन्छ नि, मेरो बुवा आमालाई कति दुःख हुन्छ, मेरो छोराछोरीलाई कति दुःख हुन्छ, कारवाही गर्नु पर्यो।
निश्चय नै यो
तर एउटा कुरा मैले के भनौँ भने मैले दुईजनाको इन्टरभ्यू सुने सर, एकजना के मल्ल रहेछ एआइजिपी, उहाँले एउटा बोलेपछि र आइजिपी बोलेपछि यसलाई अध्ययन गर्नुपर्छ। उहाँले मल्लजीले एउटा के इन्टरभ्यू दिनु, हेमन्त मल्ल, उहाँले के इन्टरभ्यू दिनुभयो भने यो गोली चलाउने आदेश न प्रधानमन्त्री दिन्छ न गृहमन्त्री दिन्छ, त्यहाँको सुरक्षाको चाहिँ सिडिओ हुन्छ र त्यहाँको कमिटी हुन्छ, उसले आदेश दिन्छन् भने।
हेमन्त मल्ल,
र अहिले डिएसपी को हो त्यो पनि मैले सुने र यो अहिलेको आइजिपी खापुङको पनि सुने, उसले आफै भन्छन् मैले गरे हो, मैले त अब उसलाई कसरी दोष दिनुहुन्छ भने
तर रिपोर्टिङ चाहिँ माथिसम्म जान्छ भन्छन्। अवस्था
उसले भने मैले रिपोर्टसम्म पनि गरेको छैन, साझा भनेको मात्र
हस्, यो विषयमा पछि फेरि हामी संवाद गरौँला।
होइन। मैले उहाँलाई केपी ओली रमेशजीलाई मैले डिफेन्स गरे होइन। जब म भन्छु कि मैले मारेको छु, मैले गल्ती, जैसे अहिले भने नि, मैले भने मैले प्रचण्डजीको सबै कुरा राखेको छु, प्रचण्डजीको चाहिँ यो तिनवटा कुरा भने, भोलि यहाँले भने होइन मैले भने होइन, बानियाजीले भन्यो मैले भनिदिएँ भने त्यो त मिल्दैन, त्यो त पुरा रिस्पोन्सिबिलिटी मैले लिने हो,
निश्चय नै बोलेपछि त्यो बोलीको चाहिँ जिम्मेवारी चाहिँ लिनुपर्छ।
जिम्मेवारी लिनुपर्ने।
हजुर, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। समय सक्यो।
धन्यवाद, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग संविधान सभा दोस्रोका सदस्य एवं राजनीतिक विश्लेषक लालबाबु यादव आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले भारतको बिहार विधानसभाको निर्वाचनको नतिजा र त्यसको परिणामले अब नेपालको राजनीतिमा कस्तो असर गर्न सक्छ भन्ने सवालमा हामीले समीक्षात्मक रूपमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।